सो ठ्याक्कै दिदीले सुरु गर्न मन लागेको छ होइन, अब तपाईँको लाइफको पाटो त कति धेरै छ नि त, कति धेरै के तपाईँको त्यो इन्भल्भमेन्टहरू, त्यस्तै त्यस्तै मान्छेहरू त त्यो कुदेको देखेरै फेरि पनि अचम्म मान्छ क्या तपाईँ घरि कहाँ घरि कहाँ घरि कहाँ। हिजो कि अस्ति पनि भैरवा कहाँ देखिरहेको थिएँ मैले।
भैरवा बिहान पुगेर अनि नवलपरासीमा हाम्रो प्रतियोगिता थियो, लुम्बिनी प्रदेशको प्रतियोगिता थियो, अनि सकेर फेरि फर्केँ।
अनि जस्तो जस्तो त्यो रस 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 भइरहेको देख्छ होइन, अनि बेसी बेसी चाहिँ अब तपाईँको इन्भल्भमेन्ट त धेरै सेक्टरमा छ, स्पोर्ट्समा नै बेसी इन्भल्भमेन्टमा देख्छु। ठ्याक्कै दिदीले सुरु गर्नु लागि चाहिँ ठ्याक्कै स्पोर्ट्स चाहिँ खेल चाहिँ के हो दिदीको लागि, त्यहाँबाट सुरु गरौँ न।
खेल, अब खेल के हो भन्दा पनि जस्तो म बच्चै बेलादेखि नै, म बाल्यकाल अवस्थामै म 9 वर्षको थिएँ होला सायद, सानैदेखि मैले खेल सुरु गरेको हो। पहिला अब स्कुलमा पढ्दाखेरि long jump, high jump, 100 metre दौड, 200 मिटर, 400 मिटर जेमा भाग लिन्थेँ म सबैमा प्रथम हुन्थेँ। अनि म फर्स्ट त्यो हुन्छ नि पाउने, त्यतिखेर भाइलाई थाहा छ कि छैन त्यो हरियो कलरको एउटा कपी आउँथ्यो नि यस्तो इगलवाला।
ए अँ, इगलै लेखेको हुन्थ्यो नि होइन?
हजुर हजुर, इगलै लेखेको बाक्लो खालको, हजुर अँ।
बाक्लो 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 कभर भएको।
अनि यति धेरै कपी, अनि त्यसपछि कचौरा यति धेरै हुन्थ्यो मेरो। अनि त्यो मैले पाएको कपीले म सबै भाइ बहिनीलाई पुग्थ्यो कि हामी बाँडेरै त्यो राख्थ्यौँ। अनि कचौरा, कपी, त्यसपछि थाल यति धेरै पाउने। अनि हामीले के पनि गर्थ्यौँ थाहा छ, अब मैले पाएको थालहरू कति धेरै हुने भयो नि, अनि त्यतिखेर नाम लेख्ने चलन थियो है त्यो थालमा, हजुर, यस्तो मेसिनले, हजुर।
थालमा। हो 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 हो।
अनि त्यसमा प्रत्येक थालमा मैले पाएको थालहरूमा मेरो नामहरू लेखिन्थ्यो। अनि मलाई घरमा माया गरेर बोलाउने नाम, जस्तो घरमा बोलाउने एउटा नाम हुन्छ नि त, मलाई सेतु भनेर बोलाउनुहुन्छ कि मम्मी बुवा सबैजनाले। मेरो घरको नाम चाहिँ सेतु हो। अनि त्यो थालमा सेतु नै लेखिन्थ्यो क्या, अझै पनि छ त्यो थालहरू मसँग। अनि
मान्छे ठ्याक्कै ठ्याक्कै स्कुल लेभलबाटै त्यो खेलकुद चाहिँ हजुरको होइन?
एकदम एकदम एकदमै सानो, एकदमै सानो हुँदाखेरि म अलिक पहिल्यैदेखि खेलकुद खेल्नुपर्छ भन्ने अलि अब मेरो साथी सर्कलहरू पनि अब त्यो केटी साथीहरू चाहिँ यस्तो गोट्टा खेल्ने, के के खेल्ने, अनि म चाहिँ चुङ्गी खेल्ने के, केटा साथीहरूसँग चुङ्गी खेल्ने, अनि यस्तो समातेर कक फाइट खेल्ने, सबलाई जित्दिने, फेरि डन्डी बियो खेल्ने, अनि अब खेल्ने पनि दौड्ने खालको। अनि त्यस्तै गर्दै जाँदाखेरि 2050 सालको कुरा हो। 2050 सालमा मसँगै मेरै छिमेकी अङ्कल टोपेन्द्र जङसाई, अनि उहाँहरू ताइक्वान्डो खेल्न जानुहुन्थ्यो। मलाई ताइक्वान्डो भन्ने पनि थाहा थिएन, कराते भन्ने मात्रै थाहा थियो त्यतिखेर। सेतो ड्रेस लाउने सबै कराते भन्ने थियो नि त, त्यो हामीले छुट्याउँथेनौँ, कुन गेम भन्ने थाहा नै थिएन। अनि उहाँले यो अलि ऊ छ, यसलाई लगेर जानु पऱ्यो गेममा, कोही पनि छैन केटीहरू, यो बाठी पनि छ, नाइके पनि हो, यसलाई लियो भने सबै अरू केटीहरू पनि जान्छन्, खेल्न जान्छस् भन्नुभयो। अनि हुन्छ अङ्कल भनेर गएँ। अनि म त कराते खेल्ने भनेर गएको, यसो हेरेँ। अनि त्यतिखेर नाम लेखाएको जम्मा 30 रुपियाँ लाग्थ्यो। 30 रुपियाँ मैले समातिरहेको थिएँ।
खेल्नेमा नाम लेखाएको?
हजुर हजुर, खेल्नेमा नाम लेखाएको 30 रुपियाँ लाग्ने रहेछ। अङ्कलहरूले लिएर जानुभयो भने यसो हेरेको त्यो दिन चाहिँ अब कस्तो भने हाम्रो तेक्वान्दोको चाहिँ के हुन्छ भने प्रत्येक बार अनुसार कुन कुन विषयमा ट्रेनिङ गराउने भन्ने हुन्छ नि। जस्तो शुक्रबारको दिन स्प्यारिङ हुन्छ, फाइटलाई स्प्यारिङ भनिन्छ। कुनै दिन पुम्सीको मात्रै हुने भयो, कुनै दिन फिजिकल मात्रै हुने भयो, कुनै दिन रनिङ हुने भयो। म जाने दिनमा चाहिँ के रहेछ भनेपछि अनि बाहिर दौडाएको दौडाइ गर्ने, अनि एउटा यस्तो घोप्टो परेको छ, अर्कोलाई समाउँदै नाग्दै नाग्दै हिँडेको छ, किक त एउटाले पनि हान्दैनन्, म त लड्ने गेम खेल्न गएको हो नि त, हान्दैनन्, ए म त खेल्दैन कि क्या हो भनेर मेरो मनस्थिति चेन्ज भइसक्यो। अनि त्यसपछि ऊ पारिपट्टि कराते खेलिरहेको देखेको थिएँ। अनि म त होइन, म त यस्तो खेल्दैन अङ्कल, म त त्यो गेम खेल्छु भनेर भनेँ। त्यसपछि फेरि मेरो गुरु भुवन थापा अनि मेरो अग्रज दाई हुनुहुन्थ्यो श्याम देवकोटा, अहिले वडा अध्यक्ष हुनुहुन्छ उहाँ। अनि उहाँहरूले नै मलाई अहिले जस्तो ललित जीसी दाई हुनुहुन्छ, अहिले मलेसियामा हुनुहुन्छ ललित दाई चाहिँ मैले र दाईले सँगै ब्ल्याक बेल्ट लिएको। अनि उहाँहरूले चाहिँ खेल्नुपर्छ, तिमी राम्रो गऱ्यो भने हामी तिमीलाई सपोर्ट गर्छौँ भन्नुभयो। अनि गुरुले पैसा पनि लिँदैन, आऊ खेल तिमी भनेपछि त्यो पैसा पनि बच्यो, हेर्नु है। अनि पैसा पनि बच्यो। अनि पछि एउटा ट्र्याक र टी सर्ट लगाएर 2-3 दिन खेलेँ मैले। अनि यस्तो थिएँ म त्यति बेला, म एक्लै थिएँ नि त केटी मान्छे। अनि दाईहरूलाई अलिकति धम्क्याउने के सबलाई, अब गेम खेल्दा त चोट लाग्छ, खुट्टाले यताउता लाग्ने पनि, अनि छुट्टी भएर जाने बेला मलाई ढोक गर नत्र म आउन्न त्यस्तो क्या, त्यस्तो थिएँ। अनि त्यसपछि त्यो हुँदै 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 जाँदाखेरि अनि मेरो फाइटहरू त्यति राम्रो थिएन। अनि बिस्तारै बिस्तारै गरेर फाइटहरू पनि राम्रो हुँदै गयो। अनि ठ्याक्कै स्टार्ट गरेको 1-2 वर्षमै मैले 51 हो कि 52मा हो, मैले बुटोलमा जुनियर नेसनल गेम खेल्न आएँ 28 केजीमा। अनि म एक्लै भएर, पहिला म भन्छु, म एक्लै भएर मेरो गाउँका जति साथी छन् नि सबैलाई खेडेर मैले गेम खेलाउन लिएर आएँ। जहाँ अहिले सुर्खेतमा महोत्सव लाग्छ त्यहाँ खुल्ला चौर थियो, अहिले त्यस्तो बेला जस्तो रङ्गशाला पनि थिएन, ठुलो बरको त्यो बुट्टा, अनि त्यहाँ लुगासुगा फेर्ने ठाउँ पनि नहुँदाखेरि अनि पालै पालो यसरी एउटाले छेक्ने कपडाले, अनि हामी कपडा फेर्ने अनि जाने। त्यतिखेरको ड्रेस भनेको हामीसँग त्यो जिन्सको, सेतो जिन्सको कपडा 50 रुपियाँ मिटर पाइन्थ्यो, त्यो कपडा किनेर अनि सिलाएर ड्रेस लाउने, त्यो सिलसिला पाउँथेन। अनि कपडाको सेतो जुत्ता, पिटी सुज भन्थ्यौँ हामीले, पिटी गर्दाखेरि लाउने, त्यही लाउने। अनि त्यति लाउन पाएपछि त अब के चाहियो र, अब भयङ्कर हामी त एकदमै राम्रो देखियो भन्ने त्यस्तो खालको। अनि सब केटीहरूलाई लिएर आएँ मैले खेल्न म जस्तै। अब त्यहाँ त गुच्चा खेलेको होइन, डन्डी बियो होइन, चोट लाग्छ नि त, किकले लाग्ने भयो। अनि स्ट्रेचिङ गराइदिँदाखेरि अब फाङ गर्दा दुख्ने भयो नि, सड्किने भयो, यताउता दुख्ने भयो। अब उनीहरू त्यो त्यतातिर ध्यानै नभएको मान्छे मेरो लहलहैमा लागेर आएको हो नि त। अनि त्यसपछि अहिले मेरो एउटा साथी बर्दियामा छ सुनिता, उसलाई पनि लिएर आएको थिएँ, बाला भन्ने थियो, अर्को सानो भन्ने, सबैजना उनीहरू त के भन्यो, त्यो नजिकै अलिकति यस्तो बारेको जङ्गल जस्तो थियो कि ए यहाँको भूत लाग्यो हामी त खेल्दैनौँ भनेर सबैले छोड्यो, सबैले छोड्यो हेर्नु है। अनि म एक्लै भएँ, एक्लै भएपछि अनि बल्ल अनि पछि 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 अरू अरू साथीहरू आए। र त्यही ट्रेनिङ गर्ने सिलसिलामा एउटा घटना पनि भएको थियो हाम्रो। स्पारिङ गर्दाखेरि लडेर अन the spot death भयो एकजना सञ्जय थापा मगर भन्ने दाइको।
तपाईँहरूकै अगाडि?
हजुर, हामी शुक्रबारको दिन स्पारिङ गरिरहेको थियौँ, पालै पालो पालै पालो गर्नुपर्ने थियो। अनि पानी परिरहेको थियो, अनि एउटा मात्रै कबड हल थियो। अनि त्यो कबड हलमा पनि सिफ्ट सिफ्ट गर्नुपर्ने कि, जस्तो बिहानको ट्रेनिङ हाम्रो ताइक्वान्डोको भयो भने बेलुकाको टाइममा करातेको हुनुपर्ने, हामीले छोड्नु पर्थ्यो। अनि उसो जे भए पनि जति धेरै गेम छ तर पालो पालो गरेर हप्तामा 2 दिन 3 दिन हामीले पाउँथ्यौँ। अनि त्यो दिन स्पारिङको पालो परेको थियो, किक हान्ने बेलामा लडेर यस्तो स्लिप खाएर ड्याङ्गै लड्नुभयो, अनि पछाडि चोट लगाएर अन the spot जानुभयो। त्यसपछि चाहिँ अलिकति गाह्रो भएको थियो घरबाट, यो यस्तो हुने रहेछ, गर्ने होइन कि भन्ने जस्तो। तर चाहिँ मेरो मम्मी एकदमै तकडा।
फ्रिडम चाहिँ थियो त्यो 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 बेलामा पनि। हामी कति कति वर्ष अगाडि कुरा गरिरहेको छौँ? 20?
20 होइन नि, अझै धेरै वर्ष पहिला, 50 सालको कुरो हो।
50 साल, 22 वर्ष होइन नि, 32 वर्ष अगाडिको कुरा है।
32 वर्ष अगाडिको कुरा गरिरहेको छौँ हामी, 50 सालको कुरा, 50 सालमा।
जस्तो जस्तो दिदी होइन, आज होइन, अहिले त अलिअलि स्कोप देखिन्छ नि स्पोर्टमा, मान्छेले सबै चिज देखिरहेछ, केही गर्न सक्छ भन्ने छ।
हजुर,
अब त्यो पनि फेरि सबै ठाउँमा सबै फ्यामिलीले त्यो स्कोप देख्छ भन्ने छैन होइन, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। अब के तर पहिलाको कन्डिसन हेर्दा त अहिले त धेरै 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 चाहिँ चेन्ज भइसक्यो नि त, मान्छेको मेन्टालिटी, त्यसलाई हेर्ने भ्युजहरू, सबै चिजहरू चेन्ज हुँदैछ बिस्तारै। 32 वर्ष अगाडि भनेको त त्यसमाथि सुदूरपश्चिममा,
त्यतिखेर मध्यपश्चिम, हाम्रो अहिले कर्णाली प्रदेश, त्यति बेलाको मध्यपश्चिम।
मध्यपश्चिम होइन।
हजुर,
अनि त्यो समयमा क्या
अचम्मै हुन्थ्यो नि त्यतिखेर। कस्तो हुन्थ्यो भने गेम खेल्न जानु, फेरि गेममा पनि भलिबल होइन, होइन अरू गेम होइन, लड्नु पर्ने छ।
लड्नु छ गएर होइन,
अनि हाम्रो समाज त अलिकति त्यस्तै खालको, अब मध्यपश्चिम अहिले पनि कर्णाली प्रदेश पिछडिएको भन्ने गरिन्छ नि शब्दमा होइन, तर कर्णाली प्रदेशको 10वटा जिल्लामध्ये एउटा जिल्ला मात्रै सुगम भनेको सुर्खेत हो अहिले, जहाँ कि कर्णाली प्रदेशको राजधानी छ। अरू त 9 जिल्ला त अब दुर्गम नै भनिन्छ होइन, हरेक कुराले त्यो छ नि त। अनि त्यतिखेर कस्तो थियो भने ठुलो च्यालेन्ज थियो, एउटा महिला, त्यतिखेर त्यो समाजले हेर्ने दृष्टिकोण, आफ्नो परिवारले हेर्ने दृष्टिकोण होइन, खेलकुदमा लाग्नु त धेरै ठुलो चुनौती थियो, फलामको चिउरा चपाएको जस्तै थियो। र त्यसमाथि ओहो ए केटी मान्छे भएर लात्तले हान्नुपर्ने, केटाले लातले हान्नु, गेम खेल्ने भनेपछि के होला भन्ने त्यो हुन्छ नि, अलिक यो अछुत हो, यो टाढै बस्नुपर्छ भन्ने टाइपको कि त्यस्तो खालको थियो। त्यो मैले पेसा नै त्यस्तो खालको रोजेँ मैले।
जस्तो जस्तो अहिलेसम्म कन्टिन्यू छ नि त होइन, त्यो चिज अहिलेसम्म जारी छ नि त।
हजुर।
आज ठ्याक्कै 32 वर्ष अगाडिको फ्ल्यासब्याकमा गर्ने गएर यसो हेर्ने हो भने होइन, सोच्ने हो भने त्यो ठिक गरेको रहेछु भन्ने लाग्छ, के लाग्छ आज सम्झिँदा?
मलाई त धेरै ठिक गरेछु जस्तो लाग्छ। जुन क्षेत्रलाई मैले अँगालेँ, मैले न्याय गरेछु जस्तो लाग्यो। यदि 32 वर्ष पहिला हिजोको दिनमा मैले प्रवेश नगरेको भए, खेलकुदमा पाइला नचालेको भए आज थुप्रै खेलाडीहरू, महिला खेलाडीहरू मेरो प्रदेशबाट आउनुहुन्थेन होला। त्यति बेलै बन्देज भएको भए हुन्थ्यो होला, त्यो पनि हुन्थ्यो होला नि त।
एउटा च्यालेन्ज त्यो पनि थियो। जस्तो सन्तुष्टि छ होइन आज ठ्याक्कै हेर्ने फ्ल्यासब्याकमा हेर्दा?
सन्तुष्टि छु एकदमै।
जस्तो यो खेलकुद एकतिर भयो होइन, खेलकुद चलिरहेछ, जस्तो अहिले पनि तपाईँ खेलिरहनु भएको हुन्छ होइन, फेरि अब खेलकुदतिर ऊ भइरहँदाखेरि फेरि पोलिटिक्स कहाँबाट जोडियो?
पोलिटिक्स त अब त्यही हो, जोडिँदै अब गर्दै जाँदाखेरि अब हरेक त्यो हुन्छ नि, अब हाम्रो शरीरलाई हुन्छ नि भोक लाग्छ, खानुपर्छ होइन, त्यस्तै हो जस्तो लाग्यो कि मलाई पनि। पोलिटिक्स पनि हामी जोडिनुपर्छ र त्यो जस्तो कथाले माग्यो भने जस्तै लाग्यो कि मलाई चाहिँ पोलिटिक्समा जोडिनुपर्छ, हामी जतिको मान्छे आउनुपर्छ भन्ने पनि लाग्यो।
जस्तो दिदी स्पोर्ट्समा होइन तपाईँ खेलिरहँदा हिजोको दिनमा एउटा ड्रिम थियो होला, सुरुमा खेल्दै गर्दा ब्ल्याक बेल्ट पाउन पायो भन्नेसम्म चाहिँ ड्रिम थियो होला। कति कति डान हो अहिले हजुर?
अहिले मेरो छैठौँ डान हो।
ए के यो अलिकति बुझौँ ल, यो डान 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 भनेको के हो, त्यहाँबाट अलिकति थोरै बुझौँ ल।
यस्तो हुन्छ, अब हामी भर्खर सुरुवात हुँदा हामी व्हाइट बेल्टमा हुन्छौँ अनि व्हाइट पछि येल्लो, ग्रिन, ब्लू, रेड अनि ब्ल्याक। ब्ल्याक बेल्ट लिइसकेपछि, अलरेडी ब्ल्याक बेल्ट पाइसकेपछि फर्स्ट डान हुन्छ, त्यसपछि फेरि सेकेन्ड डान आउँछ, थर्ड डान हुन्छ, फोर डान हुन्छ, फाइभ डान हुन्छ अनि सिक्स डान हुन्छ।
कतिसम्म हुन्छ यो?
यो त अब अनगिन्ती हुँदै गर्छ, बढ्दै जाने हो हजुर।
बढ्दै जाने हो यो?
अहिले चाहिँ मेरो कोरियन पनि, जस्तो नेपाली पनि डान हुन्छ र हाम्रो कोरियन, हाम्रो गेम कोरियन भएको हुनाले हामीले कोरियन सर्टिफिकेट पनि लानुपर्छ।
ए ए तपाईँ
मान्यता चाहिँ इन्टरनेसनलमा त कोरियनको मान्यता हुन्छ नि त।
भनेपछि तपाईँ अहिले सिक्स जानु हो?
सिक्स डान, हजुर हजुर।
कति कति समय लाग्छ, जस्तो 5बाट 6 जानु कति वर्ष लाग्यो?
लाग्छ नि, अझै ग्याप भयो भने त अझै धेरै लाग्छ। मेरो बिचमा चाहिँ अलिकति खेलकुदबाट थोरै ग्याप पनि भएको थिएँ म, 2-3 वर्ष जति भनौँ न, अलि धेरै उनीहरू नभएपछि त्यो ग्याप हुने पनि कारणहरू छन्। बिचमा एकचोटि चाहिँ म ओहो न अब सक्दिनँ कि क्या हो, खेलकुदबाट पलायन हुनुपर्छ, यो मेरो लागि चाहिँ होइन कि भनेर अलिकति निराश भएर जब नेपालमा साफ गेम भएको थियो, आठौँ साफ गेम, त्यतिखेर चाहिँ मैले आफ्नो वेटमा राम्रै गरेको थिएँ। अनि लास्टसम्म, लास्ट सिलेक्सनसम्म क्याम्पमा बसिरहेको थिएँ। फाइनल सिलेक्सन सकेर म खेल्नुपर्ने, तर बराबर भयो, ड्र बनाइ भयो। ड्र भएपछि अब त्यतिखेर त्यस्तै थियो होला होइन, अब मलाई न कसैले चिन्ने, मेरो अब मैले राम्रो गेम खेल्दा पनि यो कसको चेली हो भनेर भनिन्थ्यो, धेरै कुराहरू थियो। अनि उमेर पनि सानै छ, ल ठिकै छ नि त भन्ने जस्तो पनि भयो। अनि मैले आठौँ साफ पनि खेल्न नपाउँदाखेरि मलाई बराबर भयो, ड्र बनाएर म हारेँ भनौँ न। अनि त्यसपछि धेरै पीडा भएको थियो मलाई। अनि यस्तै रहेछ, अब म खेलकुद छोडिदिन्छु, निर्णय गर्ने ठाउँमा त आफै पुग्नुपर्ने रहेछ भन्ने त्यो किसिमको मेरो मनमा एक किसिमको निराशा पनि पैदा भएको थियो। तर फेरि छोड्नै सकिनँ खेलकुदलाई, अन्य अन्य पेसा अँगाल्दा पनि, तर खेलकुद चाहिँ गर्नुपर्छ भनेर फेरि निरन्तरता दिइराखेँ मैले।
जस्तो यो डान चाहिँ त्यहाँको मैले सुनिरहेको थिएँ कि पहिला पहिला यति त फलाना यति डान हो, 4 डान हो, 5 डान हो, डान भने चाहिँ के रहेछ भन्ने भइरहेको थियो ठ्याक्कै ठ्याक्कै हेरेँ।
हजुर। हो हो, म त्यही त 52 सालमा मैले गेम खेल्न आएँ म बुटोलमा, जुनियर नेसनल गेम। अनि भर्खर भर्खर हाफ ग्रिन थिएँ म, हाफ ग्रिन बानेर आएको। त्यतिखेर अट्याक पनि थाहा थिएन, काउन्टर पनि थाहा थिएन, सिर्फ त्यो यस्तो चारवटा कुना भएको म्याट मात्रै थाहा थियो। हामी त चौरमा खेल्नुपर्ने, हेर्नु है, म्याट पनि थाहा छैन। म्याटमा टेक्दाखेरि यस्तो यस्तो जम्प गर्दाखेरि छेर भन्छ होइन, अनि त्यसपछि सिजाक भनेर स्टार्ट गऱ्यो नि त। अनि जम्प गर्दा त मलाई उचाले जस्तो लाग्ने के, ओहो डिसब्यालेन्स हुन्छ क्या, किक हान्दा लाग्छ कि लाग्दैन। अनि त्यो चेस्ट प्याडहरू पनि अर्कै किसिमको चेस्ट प्याड लाउँदाखेरि पनि ओहो हुन्छ नि, हामी त त्यसैमै कहाँ कहाँ हराउने। अनि हेड गार्ड लाउने, हामी त नलाएर खेलिरहेको हुन्थ्यौँ नि त। अनि कस्तो हुने कि त्यहाँ के हुन्छ होला जस्तो सुरुमा अरू के पनि थाहा थिएन। पहिलोचोटि खेल्दाखेरि म धेरै साथीभाइहरू राखेर पनि भन्छु कि एउटा के थाहा थियो भने मलाई नन स्टप किक हान्नुपर्छ, त्यो रिङबाट आउट गऱ्यो भने, आफ्नो प्रतिद्वन्द्वीलाई आउट गऱ्यो भने ऊ बाहिर गयो भनेपछि होइन, दुईचोटि बाहिर गयो भने एक नम्बर यता आउने कि उसको नम्बर काटिन्थ्यो, मेरो नम्बर प्लस हुन्थ्यो नि त।
जितिन्छ।
यदि मैले त्यसलाई जित्नै सकेन भने पनि, हान्नै सकेन भने बाहिरै निकालेर भए पनि जित्छु भन्ने थियो कि। अनि फर्स्ट राउन्ड बाई परेँ, त्यसपछि फेरि मैले अर्को एकजना सुदूरपश्चिमकोलाई जितेँ। त्यसरी गर्दा गर्दा जितेरै गएँ म। अनि पहिलोचोटि मेडल लाएर म अब सुर्खेत पुगेँ, मेडल लगाएरै पुगेँ। फेरि राति नाइट बसमा चढेर लगाएको त्यो मेडल लगाएरै सुर्खेत पुगेँ म। त्यस्तो थियो अब।
जस्तो यो खेलाडीको त एकदम धेरै उतार चढाव आउँछ नि त करियरमा होइन, एकदमै लामो, एकदमै जस्तो कोही कोही केही वर्ष एकदम पिक हुन्छ, त्यसपछि फेरि त्यो कति पलायन हुन्छ, कति कस्तो कस्तो माहिरो सबै गेममा त्यो देखिरहेको हुन्छ नि त।
हजुर, हो।
जस्तो यो बिचमा अब सब चिज कम्प्लिटली त्यागौँ भन्ने त्यो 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 अघिको इन्सिडेन्ट बाहेक अरू कुनै भएको भएन, जस्तो फिजिकल्ली घाइते हुने अथवा आर्थिक रूपले कुनै रूपले?
घाइते हुने पनि भयो, दुई तिनचोटि त्यस्तो भइरहेछ मलाई। अब त अब छोड्नुपर्छ कि क्या हो। अब जस्तो सुरु सुरुमा सुरुको दिनहरूमा जस्तो हामी पहिला ब्ल्याक बेल्ट लिन काठमाडौँ नै आउनु पर्थ्यो, अहिले जस्तो सजिलो छैन नि त। अहिले त जुन जुन डोजाङमा, जुन पालिकामा, जुन वडामा ट्रेनिङ गरिन्छ त्यहीँ ब्ल्याक बेल्ट पाइन्छ। तर त्यति बेला गाह्रो पनि थियो खेल्न, हाम्रो गेम खेल्न महँगो पनि थियो। हामी कर्णाली प्रदेश मध्यपश्चिमबाट नाइट बस चढेर यहाँ आउनु पर्थ्यो, 12-15 घन्टा 18 घन्टा यात्रा गरेर काठमाडौँ आउने। अनि काठमाडौँ आइसकेपछि अनोन कहाँ जाने अब हुन्छ नि त, न आफ्नो कोही मान्छे छ न केही छ। अहिलेको जस्तो मोबाइल भए पनि म्यासेज गरेँ ल है म यहाँ छु लिन आऊ, त्यो पनि छैन होइन, कोही पनि छैन। यहाँ आइसकेपछि त कहाँ हो कहाँ हो, सात समुद्र पार लिएर छोड्दै जस्तो त्यस्तो हुने कि विदेशमै आयो।
विदेश विदेश आए जस्तो होइन?
अहिले त विदेशमा पनि सजिलो छ नि, गयो म यहाँ छु भने इन्टरनेटको जमाना छ, यहाँ आयो अनि आफूसँग कला क्षमता प्रतिभा भएर पनि अगाडि बढ्न नसक्नुको कारण त्यतिखेर त्यो पनि हुन्थ्यो हेर्नुहोस्। किनभने यहाँ आयो अनि ब्ल्याक बेल्ट लिने एकदम राम्रो के। मैले ब्ल्याक बेल्ट लिँदा पनि म फिन र फ्लाइ वेटमा दुईवटा वेटमा म खेलेर फर्स्ट भएको त्यति बेला, र ब्ल्याक बेल्ट लिँदा पनि त्यो टिममै म फर्स्ट भएको महिलाहरूमा। अनि त्यतिखेर पनि मलाई यहीँ बसेर केही गर्न पाए हुन्थ्यो जस्तो लागेको 54-55 सालमा यहीँ बस्छु म केही गर्छु। तर त्यतिखेर कहाँ बस्ने त, ल हेर्नु है, बस्ने कहाँ त, कोही आफ्नो मान्छे छैन। अनि मलाई एउटा पीडा के हुन्छ भने जस्तो अहिले हामी यहाँ छौँ, नयाँ भाइ बहिनीहरू जिल्लाबाट आउने भाइ बहिनीहरू त एटलिस्ट हामी त के छ कहाँ छौँ सोध्यो भने 2-4 दिन आफ्नोमा ल्याएर राख्ने होइन, ल भनौँ न के गरिदिनु, त्यो बाटो त देखाउँछ। त्यतिखेर त हामीभन्दा कोही सिनियर मान्छे आएको छन्, चिनेका छन् भने पनि अब खेलकुदको त त्यति धेरै हुनुहुन्थेन, अन्य अन्य चिनेका मान्छेहरू पनि फोन गर्यो। अब त्यतिखेर मोबाइल हुन्थेन, ल्यान्डलाइन नम्बरमा गरेर बोलाइदेऊ न फलानुलाई भन्नुपर्ने। अनि 2-4 दिन राखिदिनुहुन्छ कि बसिदिनुहुन्छ भन्दा पनि वास्ता नगर्ने, नाम त भन्न चाहिनँ, एकजना दिदी हुनुहुन्छ भनेर उहाँबाट खुसी हुँदै हुँदै आएँ म। हेर्नु है, 2057 सालमा चितवनमा एउटा मेयर कप भएको थियो, आमन्त्रित नेसनल गेम हो। म आफ्नो वेटमा गेम खेल्न रत्ननगर टाढी बैरिया माविमा गेम भएको, म गेम खेल्न आएँ। गेम खेलेर आफ्नो वेटमा म 47 केजीमा खेलेको थिएँ, 45-47। अनि म फर्स्ट भएँ, अनि बेस्ट प्लेयर पनि भएँ क्या महिलामा। अनि मैले पैसा पनि पाएँ, 5-7 हजार पैसा पनि पाएँ यताउता। अनि त्यतिखेर भर्खरै अहिलेको जस्तो यो बुगी बुगी छमछमी भन्ने जस्तो डान्स कम्पिटिसन त्यतिखेर आँगन भन्ने आउँथ्यो। हेर्नुहोस् है, यहाँ नेपाल टेलिभिजनबाट एउटा मात्रै कार्यक्रम आउँथ्यो आँगन भन्ने, त्यो हाम्रो दाई नरेश भट्टराई दाईले चलाउनुहुन्थ्यो त्यो कार्यक्रम। अनि त्यो यसमा चाहिँ अब त्यो एड आउँथ्यो नि त, अनि यसमा चाहिँ म जान्छु डान्स गर्न भन्ने भयो। अनि त्यहाँबाट त्यो पाएको पैसा सैसा बोकेर गुम्लो पारेर गेमको ड्रेस बोकेर जुत्ता सुत्ता लगाएर आएँ काठमाडौँ, चितवनबाट यता आएँ कम्पिटिसनमा।
चितवनबाट सिधै?
अनि मैले अडिसन जस्तो दिनु पऱ्यो बाग बजारमा। अनि त्यहाँ आएर मैले डान्स गरेपछि ओहो कस्तो राम्रो ल भनेर म छानिएँ, हेर्नुहोस् है छानिएँ। अनि त्यतिखेर पनि अहिलेभन्दा पनि खतरा खुरापाती मान्छेहरू, अनि भर्खर भर्खर त्यो दर्पण छायाको गीत जिन्दगानी दर्पण छाया भन्ने गीत एकदम चलेको थियो। अनि म चाहिँ विशेष गरेर कल्चर डान्सहरू राम्रो गर्ने, अनि त्यो गीतमा मैले नाचेँ, राम्रो भयो भनेर प्र्याक्टिसमा देखेँ। अनि जब राष्ट्रिय नाचघरमा हाम्रो प्रोग्राम हुन लाग्यो, अब गीत रेडी बनाउ, त्यतिखेर त त्यो रिलवाला चक्का आउँथ्यो नि होइन, त्यो दिएँ, त्यो टेक्निसियन दाइलाई दिन जान्छु भनेको त एकैचोटि फकाउने भन्ने छ क्या, अगाडिको त गीतै छैन, त्यो रिल सुइँ तानेर चुटालेर फेरि टाँसेर जस्ताको तस्तै बनाइदिएछ। अनि यस्तो हुने कि ओहो यो के ठाउँ हो त, यस्तो हुन्छ नि होइन, गीतै छैन भन्ने के। अनि गीत नभएपछि त म अक्क न मक्क परेन। अब जस्तो भने मैले यो गीतमा पर्फर्म गर्दैछु भनेपछि ड्रेस त्यही अनुसारको हुन्छ, सबै कुरा त्यही अनुसारको हुन्छ नि होइन। म कहाँ जाउँ कता जाउँ, बिचबाट गीत बज्यो तर धन्न नाच्नु परेन।
बिचबाट बज्यो गीत होइन,
अनि उत्तिखेर ठाउँको ठाउँ फेरि अर्को भनेर ल ल ल यो गीत भनेर फेरि त्यो त्यति बेला पनि गीत लिन मेकअप गरेको छु। म त खेलाडी मान्छे नि, कहिले केही नगर्ने, यहाँ लिपस्टिक लाएको छु, यहाँ लाएको छु, यहाँ ल्याएको छु, साडी लाएर तल यस्तो समाउँदै त्यो जमलबाट फेरि गीत रेकर्ड त्यो अर्को गीत भर्न दौडिएको छु फेरि महाबौद्धतिर। थाहै छैन यताबाट यता जानु भन्छन्, यताबाट यता जानु भन्छन् होइन। दिगदार लागेर म त हो नगरौँ कि क्या हो भन्ने पनि भएँ। अनि गर्दा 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 प्रोग्राम गरेँ। अनि त्यो फेरि प्रत्येक राउन्ड राउन्ड हुँदो रहेछ होइन। त्यसपछि म त्यसमा पनि अब गीतकै कारणले हो के हो भने सेकेन्ड भइयो। अनि मलाई एकदम राम्रो नाच्दो रहेछ ल भन्ने भयो। अनि नरेश दाइले चाहिँ उहाँ मध्यपश्चिमबाट आउनुभएको छ, ब्ल्याक बेल्ट हुनुहुन्छ भनेपछि त अब टाठो भयो नि त मान्छेहरू सबै। अनि त्यतिखेर अहिलेको जस्तो भोटिङ हुने जमाना भएको भए त देशैभरिका खेलाडीले भोट हालेर पनि जित्थ्यो होला
भन्ने थियो।
अनि मलाई आइसक्रिम खानु बबर मलमा गएर भनेर 1 केजी हो कि 2 केजी आइसक्रिमको कुपन दिनुभयो। अब त्यो बबर मल भन्ने ठाउँ कहाँ हो त? अनि यहाँको थुप्रै केटाकेटीहरूले मेरो जब हुटिङ गरिरहेको थिएँ नि, अब ब्ल्याक बेल्ट भन्ने बित्तिकै त हुटिङ गरे नि बच्चाहरूले। अनि सबलाई उनीहरूलाई बोलाएर यो खानु है भने। अनि फेरि अब कहाँ जाने, कार्यक्रम सक्यो नि, कहाँ जाने, फेरि नाइट बस चढ, फेरि सुर्खेत जाऊ।
जस्तो एक्टिभ चाहिँ तपाईँ फेरि बच्चादेखि एक्टिभ हो?
हजुर, बच्चैदेखि एक्टिभ नै हो।
किनभने त्यतिसम्म काठमाडौँ आएर त्यतिसम्म गर्नु सक्नु त फेरि ठुलो ठुलो आँट चाहिन्छ त।
त्योभन्दा पहिला पनि म 54 सालमा हामी राष्ट्रिय लोकनृत्य प्रतियोगिता पाँच विकास क्षेत्रकोबाट हामी आउँथ्यौँ। पहिला जिल्लाबाट हामीले जितेर मध्यपश्चिममा आएर मध्यपश्चिमबाट पनि प्रथम हुने सुर्खेत हाम्रो बागिना समूह हाम्रो संस्था।
बागिना।
हजुर, अनि बागिनाको प्रडक्ट हो म। अनि त्यहाँबाट फेरि हामी यहाँ आउँथ्यौँ, स्कुल स्कुलबाट लिएर आउने। अनि ग्यालेक्सी बोर्डिङमा राखिन्थ्यो हामीलाई सबै पाँचै विकास क्षेत्रको विद्यार्थीहरूलाई। अनि त्यहाँ प्र्याक्टिस हुने, एक दिन चाहिँ रिहर्सल हुन्थ्यो, अनि अर्को दिन हामी एकाडेमीमा गएर कम्पिटिसन भएर त्यहाँ पनि जित्ने। फेरि जित्यो सक्यो, अब आफ्नो आफूले के के पुरस्कार लाउने हो, अनि त्यो दामासही 200-300 कति कति पाउने हो लियो।
बाँड्ने।
अनि पशुपति गएर एकछिन दर्शन गर, अनि यति यति प्रसाद बोक, अनि त्यो मसिनो मसिनो माला पाइन्थ्यो नि प्रसाद माला, 1 दर्जन 2 दर्जन किन, अनि मम्मीलाई अलिअलि पोते सोते किनिदेऊ, अनि फेरि फिर्ता सुर्खेत। त्यस्तो उनै भएन क्या, यहाँ बसेर गर्नुपर्छ भन्ने त्यस्तो नै भएन। प्रोग्राममा आउने, कम्पिटिसनमा आउने, गेमहरूमा आउने, अनि फेरि आफ्नै ठाउँमा जाने।
जस्तो जस्तो एउटा कलाकारिताको पाटो भयो, एउटा खेलकुद भयो, पोलिटिक्स अलिअलि भयो होइन, जस्तो यो सबै चिज छ नि त, आज पनि छ नि त यो चिज होइन लाइफमा। ठिकै, मैले चाहिँ एउटा मात्रै चिज गरेको भए अझ केही हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन कहिले? के होइन सबैतिर ठिकै छ भन्ने हुन्छ कि के हुन्छ?
यस्तो हो, एउटा मात्रै सबैले गरिराखेकै हुन्छ नि, गरिरहेको चिज त हो नि होइन।
होइन, त्यो फेरि जो पायो त्यसले गर्न पनि सक्दैन त्यो होइन, एकदम मल्टी ट्यालेन्टेडै हुनुपर्छ त्यो चिजहरू।
हजुर,
जस्तो खेलाडीले अलिअलि नाच्न सक्ने कला उसँग हुनसक्छ, उसँग कलाकारिताको अलिअलि कला हुनसक्छ। अब त्यो कहिलेकाहीँ आक्कल चुक्कल गर्ने भनेको त फरक चिज भयो नि त। तपाईँको त यो सबै चिज एकदम ऱ्यासनल गइरहेको देखिन्छ नि त, एकदम एकदम।
यस्तो पनि हुन्थ्यो। जस्तो जब अब कुनै ठाउँमा गेम हुँदैछ अनि म अलि राम्रो धेरै दिन ग्याप भयो भने मेरो गुरुले अब त नाच्न हिँडिरहेको छस् भखै, तँलाई देखेँ भने, मैले नाचेको देखेँ भने तँलाई तेरो ब्ल्याक बेल्ट खोसिदिन्छु, मलाई त्यस्तो धम्की दिने क्या। मेरो दाइ श्याम दाइले पनि बेला बेलामा, दाइले फेरि खैरी भन्नुहुन्थ्यो क्या, ए फुर्सी खैरी, तैँले त नाच्न गइस् भने तँलाई गेमबाट आउट भन्ने क्या। अनि म फेरि कस्तो नराम्रो अनुहार लगाउने नि त। अनि त्यसपछि ल ल ल ल जान्न जान्न भन्यो। अनि जब त्यो स्कुलहरूमा प्रोग्राम भयो भने म फेरि भाग लिएँ कि फर्स्ट भइहाल्ने, हेर्नु है। अब त्यो क्यासेटै नबजे नि मुखैले गीत गाएर नाच्ने मान्छे म सानोमा। अनि एक दिन त मेकअप गरेर टक्क रेडी भएर बसिरहेको थिएँ, गुरुहरू त माथिबाट आएको देखेर भाग्दा भाग्दा लुक्दा हुन्छ नि, गुरुहरूबाट बस्नुपर्ने। अनि अहिले भन्नुहुन्छ कि अब तँलाई यस्तो गर्नुपर्ने रहेछ, त्यतिखेर यस्तो गऱ्यौँ है तेरिका भन्नुहुन्छ गुरुले अहिले होइन। अनि कस्तो हुन्थ्यो भने जस्तो डान्स कम्पिटिसन, म फेरि टिपिकल कल्चर डान्स गर्ने त, अनि हाम्रो त्यहाँको भनेको एकदमै चलेको र एकदमै राम्रो भनेको मगरे झ्याउरे मगरे झ्याउरे त्यहाँ फेरि उठ बस गरेर नाच्नुपर्ने, एक्सर्साइज त्यत्तिकै हुन्थ्यो शरीरको। अनि म ट्रेनिङ गर्न नजाँदा पनि त्यो कार्यक्रमहरूमा हिँडिराख्दाखेरि मलाई एक्सर्साइज भइरहेको हुन्थ्यो क्या। तैँले हारिस् पनि भनेर मलाई गुरुले वार्निङ दिइराख्नु भएको हुन्थ्यो। तर ठ्याक्क गएर गेम खेलेर पनि ट्रेनिङै नगरेर पनि मैले गोल्ड मेडल जितिरहेको हुन्थेँ कि। अनि त्यो भएर पनि मलाई अब त्यो खेलकुद र अब यो नृत्य चाहिँ एकअर्काको परिपूरक जस्तो पनि लाग्यो, अनि अगाडि बढ्नुपर्छ भन्ने पनि भयो।
तर फिजिकलको हिसाबले त फेरि डान्स पनि एकदम राम्रो फिजिकल हो नि त, होइन?
हजुर, अँ।
ओके, सो ठ्याक्कै ठ्याक्कै अलिकति अब मध्यपश्चिमको कुरा आइसकेको छ, सुर्खेत घर भन्ने कुरा आइसकेको छ, ठ्याक्कै ठ्याक्कै कुरा गरौँ न। ठ्याक्कै अहिले चाहिँ कहाँ हो दिदीको त्यो के ठाउँमा चाहिँ त्यसलाई? वीरेन्द्रनगर।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत।
त्यो के पालिका पर्छ त्यो?
वीरेन्द्रनगर नगरपालिका।
नगरपालिका हो त्यो?
हो।
ए, त्यत्रो ठुलो छ त्यो त।
हो नि।
उपमहानगर त्यस्तो केही हो कि भन्ने सोचिरहेको।
हुने तयारीमा।
एकदम एकदम स्मार्ट सिटी हो त्यो वीरेन्द्रनगर एकदम।
एकदमै एकदम। हो।
जे होस् त्यत्तिको प्लान सिटीहरू नेपालमा एकदम कमै छ।
हो।
वीरेन्द्रनगरको हिसाबले चाहिँ त्यो चाहिँ खास राजाले नै पहिला चाहिँ राम्रो एउटा ऊ बनाउनु पर्छ काठमाडौँ बाहेकको बाहिर भन्ने हिसाबले प्लान गरेको भन्छ क्या।
हो, हामीले पनि सुन्ने गर्छौँ, जस्तो राजा वीरेन्द्र यहाँदेखि बाहिर पश्चिमतिर जता गए पनि बस्ने थलो चाहिँ वीरेन्द्रनगर सुर्खेतमै हुन्थ्यो अरे।
त्यही भएर त्यसलाई एकदम त्यो प्लान यो सिटी एकदम दामी छ। सो वीरेन्द्रनगर बाल्यकाल चाहिँ कस्तो थियो यो गेम बाहेक?
हजुर। गेम बाहेक त्यो अलिकति चकचके टाइपको थिएँ। अनि गाउँको नाइके, भाइहरूको बहिनीहरूको दाईहरूको साथीहरूको नाइके, अनि आफू गेम खेल्न जाने, अरू गेम खेल्न नगएकाहरूलाई म कस्तो थिएँ भनौँ, बदमास। गेम खेलेर आएँ, अब आज मैले के सिकेँ हेर्नु है, अनि सबलाई बोलायो। बेलुका भयो भने 6-7 बजे पनि घर अगाडि रोडमा कमल भन्ने थियो, अर्को थियो विमल भन्ने थियो, सबैजनालाई भाइहरूलाई सबलाई लाइन लगाउने। अब उहाँ सिकेर आएँ अनि तल गुरु हुनु पऱ्यो फेरि मलाई, होइन?
सिकाउनु पऱ्यो।
ल आज मैले यस्तो ल उभ्यौ त उभ्यौ त भनेर सबलाई यसरी उभिन पठाएर लस्करै अब एक एक दुई दुई मिटरको ग्यापमा राख्दै यस्तो जम्प गरेर समाउँदै नाग्दै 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 गएँ। अब उहाँ पो म ट्र्याक सुटमा थिएँ त, आफूले लाउने मिडी अनि नाग्न लाएँ, ऊ त्यसको टाउको मेरो मिडीमा अड्केर डङडङ्गै ढलेर हात भाँच्यो। त्यस्तो बदमास थिएँ। अनि त्यसपछि हात समातेर हस्पिटल पुगेँ। हुन्छ नि, म एकदमै बदमास के, धेरै त्यस्तो खालको यो गर्नुपर्छ भने। तर म पछि पनि अब मैले गेम खेलेँ, ब्ल्याक बेल्ट लिएँ, अनि फेरि मेरो ठुलो भाइले पनि ताइक्वान्डो नै सुरुवात गर्यो, ऊ पनि डान्स कोरियोग्राफर पनि हो भाइ, अनि सानो भाइ पनि ताइक्वान्डो खेलाडी, बहिनी पनि एउटा मुभी गर्यो, म्युजिक भिडियोहरू गर्यो। हामी सबै चारको चार भाइ बिना नै खेलाडी घरमा।
खेलाडी प्लस कलाकारिता।
कलाकारिता हजुर। कतै प्रोग्राम गर्नु पऱ्यो भने हामी एउटा ग्रुप नाच गर्नु पऱ्यो भने चारजना भए पुग्यो हामीलाई, कोही कोही पनि चाहिएन घरकै।
घरकै।
त्यस्तो चाहिँ थियो।
अध्ययन चाहिँ कस्तो थियो, पढाइ कस्तो
त्यस्तो एकदमै एकदम फर्स्ट फर्स्ट हुने पनि होइन, फेल हुने पनि होइन।
थियो?
फर्स्ट भन्नाले मेरा बाबा एकदम हुने त्यो होइन, तर पढाइलाई चाहिँ कस्तो भने ग्याप भयो भने पनि मैले कभर गरिहाल्ने। अनि जस्तो त्यतिखेर के हुन्थ्यो नि, म जनउच्च माध्यमिक विद्यालयमा पढेको बजारकै। अनि पहिला पहिला त अब त्यो हुन्छ नि, सबैलाई लाइनमा लगाउने, अनि उसमै श्रीमान गम्भीर गाउने बेलामा अनि अरू चाहिँ गाइरहेको हुन्थे, म चाहिँ कुद्दै कुद्दै कुनै गेममा गएँ अनि मेडल जितेर त्यो ल्याएर आएको, अनि तल यस्तो म माइकबाट अगाडिबाट अनि सरहरूले सबको अगाडि अगाडि बोलाउने नि त, मलाई अगाडि बोलाउने, अनि अगाडि बोलाएर सबको अगाडि फेरि पाउने। अनि सर म्याडमहरूले पनि एकदम माया गर्ने मलाई। जब हाफ छुट्टी हुन्छ मलाई खोजेर लिएर गएर, अनि त्यति बेला चाहिँ 2 रुपियाँमा छोला समोसा होइन, छोला समोसा खान गइहाल्ने, म्याडमहरूले पनि माया गर्ने। अनि अर्को कुरा के भने 8 क्लासमा पढ्ने बेलामा स्कुलमा म गेम टिचर थिएँ, जागिर खान्थेँ मैले, 3000 रुपियाँ पाउँथेँ मैले, पत्याउनुहुन्छ?
पढ्दै गर्दा?
पढ्दै गर्दा 4 बजेसम्म सँगै पढ्ने साथीहरूसँग, 4 बजेपछि त कहाँ मलाई नन्दा भन्न पाइयो त, गुरु भन्नु पर्यो। ए नन्दा भने के ड्रेस लगाउने, अनि ट्याक्क लगाएर ड्रेस लगाएर जाने, अनि सबलाई ए लाइन अप भन्ने, चौरमा लगेर अनि त्यसपछि पुरा डिप्स गराउने हो कि के गर्ने हो त्यस्तो। त्यसपछि फेरि त्यहाँ ट्रेनिङ गराउनु सुरु गर्ने, त्यस्तो खालको थियो।
स्कुल पढ्दा नै?
हजुर, एकदम काम गर्नुपर्छ अनि अलिकति के गर्नुपर्छ भन्ने। अनि त्यतिखेर चाहिँ के थियो भने अलिअलि त्यहाँ एकदम भर्ना भर्तीहरू खुलिराख्ने, पुलिसहरू बन्नुपर्छ भन्ने। अनि मेरो मम्मीको सपना पनि प्रहरी बन्नुपर्छ भन्ने खालको थियो कि प्रहरी बन्नुपर्छ भन्ने। अनि म पनि सुरुमा चाहिँ गेम खेल्दा चाहिँ म पहिला अहिले यहाँ सिक्छु, केही सिक्छु, अलि बलियो हुन्छु, पुलिस बन्ने हो भन्ने त्यस्तो थियो मेरो पहिला चाहना। अनि पछि बिस्तारै पनि भयो, जब मैले त्यो सिलेक्सनमा पुलिस क्लबमै भएको थियो हाम्रो सिलेक्सन, अनि आठौँ साफ गेम खेल्न नपाएपछि अलिकति एकदम मनमा पिर पनि भयो। अनि तर मलाई अफर पनि आयो पुलिस क्लबमा बस्नुपर्छ भनेर, अनि तर खै के के मनै लागेन,
त्यसपछि जोइन हुन मन लागेन?
मन लागेन, मन लागेन। अनि म आफ्नै केही गर्छु, सङ्घ संस्थामा काम गर्छु। म पहिलेदेखि म यहीँ पनि क्याम्पमा बस्दाखेरि बिहान बेलुका ताइक्वान्डो ट्रेनिङ गर्थेँ, दिउँसो डान्स सिकाउनु जान्थेँ म।
आर्थिक अवस्था चाहिँ कस्तो हो उता अलि हुँदाखेरि नै?
ठिकै, त्यस्तो अब एकदमै पनि होइन, एकदम नर्मल नै ठिकै, लाउन खान पुगेकै थियो, मम्मी बुवाहरूले पुऱ्याइदिनु पनि भएको थियो।
मध्यम।
त्यही वीरेन्द्रनगरमै बस्ने, अब खेत सेत थियो, खाना पुग्थ्यो भनौँ।
काम चाहिँ के के जान्नुभएको थियो घरको? जस्तो यो बाहिरको त एकदम एक्टिभ फरवर्ड भइहाल्यो, घरको कामहरू?
म यस्तो थियो पहिला चाहिँ मैले सबै काम गर्ने, अनि अलि गेम खेल्न सुरु गरेपछि फेरि भाइको पालो, ठुलो भाइको पालो होइन, म गेम खेल्न जाने अनि उसले चाहिँ खाना पकाउने, अनि त्यो आयो भाइ फेरि बेलुकाको टाइममा खेल्न जाने, अनि फेरि बहिनी, हामी सबैले मिलाएर गर्थ्यौँ कि मम्मीले ठ्याक्कै रुटिन बनाइदिनु भएको थियो, एउटाले भाँडा माझ्ने, एउटाले खाना पकाउने। अनि पहिला पहिला चाहिँ त्यो बजारमा के थियो भन्दा अलि समस्या थियो पानीको पनि, अनि तल कटकुवा भन्ने थियो लाटीकोइलीभन्दा यता, त्यहाँ हामी गाग्री लिएर त्यहाँ पानी लिन जानु पर्थ्यो कि त्यो गर्मी महिनामा पानी नआउँदाखेरि पानी बोक्न त्यहाँ जानु पर्थ्यो। अनि म चाहिँ यस्तो थिएँ कि हाम्रो ठ्याक्कै अहिले त्यो सुर्खेतको वीरेन्द्रनगर बजार त्यो पछाडिपट्टि अहिले त पुरै बाक्लो छ, मङ्गलगढीको भित्रपट्टि पुरै बजार छ नि, त्यो बजारको यतातिर चाहिँ त्यो पुरै खाली जग्गामा हाम्रो तोरीबारी थियो। अनि मैले के गर्थेँ भने म जुक्ति लाउने के, जाऊ तिमीहरू पानी बोकेर आओ होइन, एकछिन म यहीँ बस्छु भन्ने, अनि त्यो घोडाहरू चर्न आयो भने समातेर खुट्टा बाँधेर राखिदिन्थेँ क्या। अनि त्यो मान्छे खोज्दै आउँछ नि, अनि 2 रुपियाँ दिने कि, अनि त्यसकै खाजा खान्थ्यौँ हामी। त्यस्तो
एकदम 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 मास्टर माइन्ड।
त्यस्तो गर्थ्यौँ कि सानो बच्चा बच्चीमा चाहिँ त्यस्तो खालको। अब त्यही नै।
जस्तो परिवारमा को हुनुहुन्छ?
मम्मी, बुवा, म जेठो भयो, अनि भाइ, बहिनी, भाइ।
हजुरहरू? चारजना?
चारजना हामी, दाजुभाइ दिदीबहिनी।
ओके ओके। जस्तो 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 अहिले
अहिलेको परिवार खोज्नु भयो त्यति बेलाको हजुर, त्यही हो हामी।
होइन, त्यति बेला चाहिँ जस्तो त्यति बेलादेखिको त्यो एउटा स्पोर्ट कल्चर अनि फेरि यता म्युजिकल कल्चर, दुइटै दुइटै चिजको फेरि फेरिमा हुर्किरहनु भएको थियो नि त तपाईँहरू।
हजुर।
अहिले केही कुराकानी हुन्छ कि हुँदैन यो विषयमा?
हुन्छ, किन नहुनु, हामी त कुरा गर्छौँ अहिले पनि। अब जस्तो त्यहाँ देउसी भैलोको कार्यक्रम त्यहाँ गर्नु पऱ्यो भने पनि पहिले ल ए गर्नुपर्छ है, टाइम दिनुपर्छ है, अहिले पनि के, अहिले पनि हाम्रो संस्था छ बागिना समूह।
अहिले पनि
अब मेरो भाइले पनि अहिले त्यहाँको बागिना समूहको नृत्य विभाग प्रमुख नै उसले भाइले नै हेरिरहेछ, कार्यक्रम गर्ने, यो गरौँ त्यो गरौँ भनिरहेको हुन्छौँ, सङ्घ संस्था चलाइरहेको हुन्छ, प्रोग्राम गर्ने पुरानो साथीभाइहरू। म फेरि जाँदाखेरि एक दिन दुई दिनको लागि जान्छु प्रोग्राममा, तर खोजिरहेको हुन्छु मैले त्यो सर्कलहरू खोजिरहेको हुन्छु, तर पुराना पुराना साथीहरू त त्यति भेट नहुन पनि सक्छ, तर चाहिँ यो क्षेत्र चाहिँ छोड्न सकिँदैन।
आजको तपाईँको खास प्रायोरिटी के हो? पोलिटिक्स, स्पोर्ट्स अनि यो कलाकारितामा?
यस्तो प्रायोरिटी भन्ने कुरा त सबै कस्तो भने स्पोर्ट्स पनि त्यत्तिकै महत्त्वपूर्ण छ। स्पोर्ट्स किन महत्त्वपूर्ण छ भने जस्तो अहिले म खेलकुद परिषदमा छु, बोर्डमा छु। हिजोको दिनमा मैले कति कुराहरू भोगेको छु, कति कुराहरू मैले भनेको जस्तो नहुँदाखेरि होइन, सायद मेरो लाइफले कायापलट गर्न सक्थ्यो होला, एउटा नाम लेखिन्थ्यो होला फलानु यो गेमको त्यति बेला म खेल्न पाएको भए। त्यतिखेर फेरि नेपालबाट सिलेक्सन हुन गाह्रो थियो, साफ गेम टच गर्ने बित्तिकै गोल्ड मेडल, हाम्रो नेपालीहरू त्यति राम्रो थियो त्यतिखेर। अहिले त धेरै अन्य देशको खेलाडीहरू राम्रो भइसक्नुभयो, तर त्यतिखेर तेक्वान्दोमा नेपालको खेलाडी चाहिँ गजबै राम्रो, 14वटा गोल्ड मेडल आएको हाम्रो। मेरो वेटमा पनि गोल्ड मेडल नै आएको थियो, तर मैले खेल्न पाइनँ होइन। त्यो भएर पनि खेलकुदमा धेरै कुराहरू छ नि, त्यतिखेर भोगेका त्यतिका दुःख त्यतिखेर के गर्नुपर्छ भनेर त्यही भएर खेलकुद पनि प्रायोरिटीमा छ र कलाकारिता पनि त्यत्तिकै प्रायोरिटीमा छ। किन भनेपछि देशमा लोप हुँदै गइरहेका संस्कृतिहरू छन्, हामीले भन्छ नि, म अब कल्चर डान्सबाटै आएको, पहिला पनि धेरै ठाउँमा कल्चरल फेस्टिभल हुँदाखेरि विभिन्न देशहरूमा पनि पुगेको छु म।
नेपालको संस्कृतिलाई लिएर जानुपर्छ, नेपालको संस्कृतिलाई हामीले देखाउनुपर्छ। अन्त गएर त जस्तो हामीले विदेशमा गएर अहिले हिपहपहरू उनीहरूसँग गएर हामीले कम्पिटिसन गरेर सक्दैनौँ। हामीले सक्ने भनेको त यहीँको सोरठी, मारुनी, कौडा, झ्याउरे होइन भनौँ न, हाम्रो जे छ हाम्रो माटोमा नेपालीपन हजुर जे छ हामी त्यही लिएर हामीले प्रस्तुति गर्ने हो, अरूभन्दा फरक र पृथक देखाउने हो।
हाम्रो टिपिकल चिजहरू
त्यही भएर त्यो पनि महत्त्वपूर्ण छ। पोलिटिक्स त झनै महत्त्वपूर्ण छ, किनभने त्यो पोलिसी मेकिङ हुने ठाउँमा, पोलिसी बनाउने ठाउँमा पुग्नुपर्छ, अहिले युवाहरू पुग्नुपर्छ भन्ने पनि छ। त्यो भएको हुनाले पोलिटिक्स पनि एकदमै आवश्यकता छ।
जस्तो हजुरको यो सेकेन्ड कार्यकाल होइन खेलकुद परिषदमा?
हजुर। हजुर हो।
जस्तो अघिल्लो पालि राष्ट्रिय खेलकुद हुँदाखेरि पनि हजुर हुनुहुन्थ्यो, योपालि त हजुरको ठाउँमा हुँदैछ।
हजुर। हजुर।
जस्तो यो अहिले हामी स्पोर्ट्सको हजुरले खेल्नु भएको स्पोर्ट्स त एउटा भयो, तर राष्ट्रिय खेलकुद परिषदबाट त सबै हेर्न पऱ्यो नि त, देशभरिको सबै इन्फर्मेसन आइरहेको हुन्छ, सबै थाहा भएन।
हजुर। एकदम।
आजको हाम्रो स्पोर्ट्सको कन्डिसन चाहिँ के छ, सबै कुराको ओभरअल हेर्दा हामी कुन फेजमा कुदिरहेछौँ आज?
यस्तो छ, त्यो अब मैले भन्दा पनि अहिले त किनभने आम जनतालाई थाहा छ खेलकुद कस्तो छ भन्ने कुरा। पहिला अब खेलेर के हुन्छ र होइन, खेलकुद त कसैको पनि प्राथमिकतामा पर्ने विषय होइन नि त, हुँदै होइन। जस्तो घरबाट कुनै पनि एकजना बच्चा म खेल खेल्न जान्छु, क्रिकेटको ब्याट समातेर हिँड्दाखेरि त्यही ब्याट समातेर बाबुआमाले हान्थे, हो कि होइन भन्नुहोस् न। र अहिले क्रिकेटका खेलाडी विश्व सामु अहिले नेपाललाई चिन्छन् र त्यसै गरेर फुटबलको त्यस्तै क्रेज छ, टिम गेममा पनि राम्रो छ, इन्डिभिजुअल गेममा पनि राम्रो छ। बिस्तारै पहिलाको भन्दा त नेपाली खेलकुदले धेरै नै छलाङ मारिसक्यो। र अहिले पनि जस्तो पहिला जहिले खेलकुदमा बजेट छैन, बजेट छैन, बजेट छैन भनिन्थ्यो, इतिहासको सबैभन्दा बढी बजेट अहिले खेलकुदमा आएको छ, यसपालि आएको छ होइन।
यसपालि पऱ्यो होइन?
अहिले त हामी त त्यत्तिकै हर्षित छौँ। अब नेपाली खेलकुदकर्मी खेलाडीहरू पनि त्यत्तिकै हुन्छ नि, अब केही हुन्छ क्या खेलकुदलाई हेर्ने नजर अलिकति पहिलाको भन्दा केही चाहिँ फेरिएको छ भनेर धेरै अब अहिले आउने सानो बच्चा बच्चीदेखि लिएर युवा पिँढीहरू पनि खेलकुदमा धेरै नै लक्षित भइराख्नु भएको छ।
जस्तो हजुरहरू त्यहाँ बसेर चाहिँ कतिको प्रेसर फिल हुन्छ?
प्रेसर त हुन्छ नि, एउटा खेलाडी भएर खेल्दा र पदाधिकारी भएर त्यहाँ बस्दाखेरि धेरै प्रेसर हुँदो रहेछ। किनभने अहिले मैले त्यो महसुस गरेको छु, किनभने म पहिलो कार्यकाल कार्यकारी बोर्ड सदस्य थिएँ र यो वर्ष यो पटक पनि फेरि बोर्डमा आएँ। र हामीले पहिला भन्थ्यौँ कि सामान्य एउटा किक प्याड पनि दिन सक्दैनन् हामी खेल्दा होइन। तर हाम्रो बेला फेरि यस्तो थियो, हाम्रो बेला के थियो भने जस्तो हामीले किक प्याड किनेर पनि पाउँथेनौँ। जस्तो मेरो सुर्खेतमा त्यो किक प्याडै देख्न पाएको होइन हामीले। त्यो हात्ती छाप चप्पल किनेर दुईवटा चप्पल त्यो फिता निकालेर दुईवटा चप्पल यति बाक्लो भयो होइन, अनि जुत्ता सिलाउने पसलमा गएर त्यसलाई ऱ्याप गरेर सिलाएर त्यही किक प्याड बनाएर हानेको। तर अहिले त पैसा भएपछि त खेलाडीले त्यो पनि किनेर खेल्न पाउँछन् नि त, के हेर्न पाउँछ। तर हामीले त्यतिखेर पाउँथेनौँ। तर अहिले के छ भनेपछि मागेर पनि कतिपय जस्तो हुन्छ नि, अब सीमित धेरै त हुँदैन नि त, त्यो पनि कोटाको हिसाबले होला, सबै ठाउँमा पुऱ्याउनु पर्ने होला। अब त्यहाँ नपाए पनि आफूले पनि लिएर खेल्न सक्ने त्यो सामानहरू हामीले प्राप्त गर्न सक्छौँ। सङ्घहरू छन्, सङ्घहरूले पनि दिन्छ, परिषदले, जस परिषदको मात्रै मुख हेर्नु पर्दैन। अहिले त धेरै नै राम्रो छ।
जस्तो अहिले हामीले लास्ट टाइम देखेको केही छ नि त फेजहरू, जस्तो फुटबलको फेजमा एकदम प्लेयर्सहरू बाहिर गइरहेछ, लिगहरू हुन सकेको छैन, एकदम एकदम धेरै चिज हुन्छ। जस्तो क्रिकेटको हिसाबमा त हामी एकदम एकदम अग्रगामी उसमा छौँ कि नेपालको हिस्ट्रीमा क्रिकेटको एकदम पिक टाइममा हामी अहिले कुदिरहेछौँ अहिलेको सिनारी हेर्ने हो भने होइन।
एकदम हजुर
फेरि फुटबलको चाहिँ फेरि हिजोको दिनभन्दा हामी एकदम एकदम खस्किँदो खस्किँदो सबै हिसाबले, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको हिसाबले, खेलाडीको हिसाबले, लिगहरूको हिसाबले त्यो खालको कन्डिसन छ।
हजुर।
त्यो चिजहरू चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ कतिको आइपुग्छ यो चिजहरूको चाहिँ यस्तो समस्या छ, यसलाई चाहिँ सल्भ गर्नुपर्छ अथवा हेर्नु पऱ्यो भन्ने चिजहरू?
होइन, आइपुगिरहेको हुन्छ, आइपुग्छ पनि र धेरै मात्रामा छलफल पनि भइरहेको हुन्छ। र त्यही पनि त्यही अनुसार जस्तो कतिपय खेलाडीहरू, राम्रो स्थापित खेलाडीहरू पनि कोही पढ्नकै लागि विदेश जाने र रोजगारीको सिलसिलामा जाने, खेलेर ल अब त मेरो उमेर हुन लाग्यो, पछि चाहिँ के गर्ने त, मेरो उमेर अलिकति भइसकेपछि मैले आफ्नो परिवारको पनि दायित्व छ, मैले गर्नुपर्छ भनेर विदेशतिर पलायन हुनुहुन्छ। र त्यसको लागि अहिले जस्तो एन्फाले अब अन्डर 14 भन्यो होइन, अन्डर 16 भन्यो, अन्डर 18, थुप्रै किसिमका प्रोग्रामहरू उहाँहरूले ल्याइराख्नु भएको छ। एन्फाबाट धेरै किसिमका कार्यक्रमहरू आइराखेको हुन्छ। जस्तो अब उहाँहरूले अहिले प्रदेश प्रदेशमा पनि लिग गेमहरूको तयारी गर्ने, बनाउने, जस्तो बाहिर हुने गेमहरूको लागि पनि छनौटहरू गर्ने। अहिले भर्खर पनि महिलाको त्यो श्रीलङ्कामा हो कि कहाँ हुने गेमको लागि कर्णाली प्रदेशमा सिलेक्सन भइरहेको थियो अस्ति पनि। पछाडिको लागि चाहिँ अहिले पहिला जस्तो छैन, तर धेरै कुराहरू तयारी गरेर जानुपर्ने देख्छु। जस्तो हामीले ट्रेनिङ नगराउने, क्याम्पमा नराख्ने खेलाडीहरूलाई, अनि एकैपटक जब गेम आउँछ त्यतिखेर ट्याप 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 टिपेर लिएर जाने चलन छ नि त, पहिला गरिन्थ्यो र अहिले पनि कतिपय छ, कतिपय ठाउँमा छ। जस्तो अहिले हामीले धेरैवटा सङ्घहरू छ खेलकुद परिषदमा, सङ्घलाई वर्गीकरण गर्नुपर्ने जरुरी देख्छु सबभन्दा, किनभने मेडल ल्याउने कुन गेम हो त, र त्यो सङ्घलाई पनि जस्तो हामीले अनुदानहरू दिने गर्छौँ नि, दामसहीको हिसाबले दिनुभन्दा कतिपय हजुर होइन होइन होइन, अहिले त धेरै उ भइरहेछ, पहिला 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 थियो, पहिला पहिला थियो।
अहिले त्यो छ, अहिले दामसाही छ।
जस्तो अब कतिपय सङ्घहरू झोलैमा छ, सिधै भन्नुपर्दा। जस्तो यहाँ एउटा एक किसिमको गेम हुन्छ अनि बाहिर गएर हेरेर अलिकति एउटा चेन्ज भयो, मोडिफाई केही भयो भने त्यो अर्कै नामाकरण गरेर नयाँ गेम जन्म हुन्छ क्या, बुझ्नुभयो नि। एउटा जाति छ मानौँ, त्यो एउटा जाति छ, त्यही जातिबाट चिनिरहेको हुन्छ, तर छ्याक्क लिएर अर्को ठ्याक्कै त्यसको अर्को जात बनाइदिने के। त्यो भएपछि त सीमित एउटा दुईवटा व्यक्तिलाई त फाइदा भयो, तर त्यसको खेल त पुरै बढ्दो क्रममा गएन नि त, राम्रो भएन नि त। त्यो हिसाबले पनि धेरै कुराहरू पहिलाको भन्दा त धेरै कुराहरू छाटिँदै गइरहेको छ। र पहिला हुने अब कतिवटा अहिलेसम्म नौ भयो, धेरै हुनुपर्ने हो, 9 राष्ट्रिय भयो, अब दशौँको तयारी हुँदैछ, कर्णाली प्रदेशमै हुँदैछ यो पटक। त्यसमा चाहिँ अब मेरो आफ्नै गृह जिल्ला पनि हो कर्णाली प्रदेशमा। अहिलेसम्म मैले गेम खेलेकै, मैले स्टार्ट गरेकै 32 वर्ष भयो होइन, 32 वर्षमा एकपटक पनि भएको थिएन। तर म आफ्नै कार्यकालमा हुँदाखेरि अहिले यत्रो ठुलो बृहत राष्ट्रिय गेम हुँदैछ, त्यसमा पनि एकदमै खुसी छु र देशैभरिका खेलाडीहरूलाई स्वागत गर्न आतुर पनि छौँ हाम्रो प्रदेश। त्यसको लागि तयारी पनि अब भव्य तयारी पनि अब जुट्दै पनि छौँ, त्यही नै हो।
ओके, जस्तो आज हजुर यहाँ हुनुहुन्छ नि त, यो जुन जुन ठाउँमा हुनुहुन्छ सबै आफ्नो यो कारणले चाहिँ लाइफको यो टर्निङ पोइन्टले यहाँ छु भन्ने केही छ त्यस्तो, यो चिजले चाहिँ यहाँ छु भन्ने?
यस्तो लाग्छ टर्निङ पोइन्ट त अब लाइफमा सबैभन्दा ठुलो कुरो त यस्तो पनि लाग्छ, मेरो मेहनत पनि होला र यसको सम्पूर्ण श्रेय चाहिँ मैले मेरो मम्मीलाई पनि दिन चाहन्छु। यदि त्यो त्यति सानो बाल्यावस्थामा होइन, हुन्छ नि, बाल्यावस्थाको मस्तिष्क कस्तो हुन्छ ल भन्नु न, यो राम्रो, यो नराम्रो, यो सही, यो गलत भन्दाखेरि अब शिक्षा त स्कुलमा त पछि दोस्रो स्कुल भनेको त दोस्रो शिक्षा विद्यालय, पहिलो विद्यालय त घर नै हो नि। तर मेरो मम्मीले जुन किसिमको मलाई स्कुलिङ गर्नुभयो, यसरी जानुपर्छ, यो गर्नुपर्छ भनेर भन्नुभयो नि, श्रेय त धेरै छ, यसरी गर्नुपर्छ धेरै ठाउँ ठाउँमा छ। र मैले यहाँसम्म आइरहँदाखेरि जस्तो मैले कुनै दिन मैले दुःख पाएँ होला, मैले हन्डर खाएँ होला, ठक्कर खाएँ होला जिन्दगीमा, त्यतिखेर पनि मलाई उठाउने मान्छे त कोही भयो होला नि। आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा यस्तो गर्नुहुन्न, कतिखेर म कमजोर भएको बेलामा हुन्छ नि मलाई सपोर्ट गर्ने, यो गर्नुहुन्न, हामी छौँ है भन्ने पनि थुप्रै हुनुहुन्छ। एक्लैले मात्रै त सम्भव हुँदैन, धेरै कुराहरू हुन्छ।
जस्तो लाइफमा कति कति मान्छे भेट हुन्छ नि त, भेट हुन्छ फेरि छुट हुन्छ, अब कति फेरि कन्टिन्यू सम्बन्ध चलिरहेकै हुन्छ होइन।
हजुर हजुर हजुर।
कसैले केही भन्न चाहेको अनि नसकेको केही कुरा छ आजसम्म, त्यसलाई यो कुरा भन्नु थियो छुट्याएको थियो भन्ने केही छ त्यस्तो?
होइन, अब भन्नै नचाहेको कुरा त मिडियामा त कहाँ भन्ने हुन्छ त।
होइन, नचाहेको होइन क्या, भन्न नभनेको, केही भन्न चाहेको नभनेको कुराहरू त्यस्तो केही छ?
ए हजुर, त्यस्तो त के होला त,
छैन?
भन्न त सबै भनि नै रहेको हुन्छु, भन्न चाहेको छुटेको भन्ने त्यस्तो त केही नै छैन।
ओके, सो हजुरको लाइफको सबभन्दा एकदम स्पेसल मोमेन्ट चाहिँ के हो आजसम्मको?
मेरो लाइफको स्पेसल मोमेन्ट भनेको धेरै धेरै छन्। अब जस्तो मैले पहिलोचोटि मेडल जित्दा बुटोलको गेममा, त्यो पनि मेरो लाइफको स्पेसल, किनभने सधैँ मैले थाल र कचौरा मात्रै पाउने, त्यो मेडल कहिले पाउँछु होला भन्ने किसिमको थियो। त्यो भयो स्पेसल मोमेन्टमा, त्यो पनि पर्छ। त्यसै गरेर मैले अस्ति भर्खरै 2023मा मैले कोरियामा गोल्ड मेडल जित्दाखेरि धेरै वर्ष ग्याप भएर, अनि त्यो मेरो एउटा सपना पनि थियो, त्यो पनि स्पेसल मोमेन्टमै जान्छ। धेरै कुराहरू छन्।
ओके, जस्तो ठ्याक्कै आफ्नो कामहरू गरिरहँदाखेरि सबै चिज गरिरहँदा भाग्यमा बेसी विश्वास गर्नुहुन्छ कि कर्ममा?
यस्तो भाग्यमा छ भनेर त के अरे डोकोमा दुध धोएर अडिँदैन होइन। अनि कर्म पनि गर्नुपर्छ, कर्म गर्नुपर्छ। कर्म गरेसँगै आफूले राम्रो कर्म गरेपछि राम्रो फल पनि पाइन्छ भन्छु म चाहिँ। भाग्य पनि हो, तर भाग्य छ भन्दैमा सबै कुरा हातखुट्टा बाँधेर बसेर त हुँदैन।
बढी चाहिँ के हो?
दुइटै होला, भाग्य पनि ऊ पनि, त्यस्तो छैन मलाई।
बराबर बराबर जस्तै।
बराबरै बराबर।
जस्तो हजुरको स्वभाव कस्तो हो? ठ्याक्कै एक्चुअल स्वभाव चाहिँ
खै आफ्नो स्वभाव आफैलाई त कहाँ थाहा हुन्छ र।
जस्तो हुन्छ नि, अलिकति अलि रिसालु स्वभाव हो कि एग्रेसिभ स्वभाव हो कि शान्त स्वभाव हो कि
होइन होइन होइन, म चाहिँ दयालु त बेसरी दयालु। मान्छेले भन्छन्, मेरो साथीभाइहरूले पनि बाहिरबाट हेर्दा एकदम कडा कडा देखिनुहुन्छ, तर तपाईँ चाहिँ एकदम छिट्टो, म फेरि सानो कुराले पनि एकदमै छिटो मलाई हुन्छ नि एकदम दुःख लाग्छ, छिट्टो रोइहाल्ने। मेरो स्वभाव चाहिँ कस्तो छ भने झट्ट रिसाइहाल्ने पनि, झट्ट त्यो रोइहाल्ने खालको स्वभाव छ। सानो सानो कुरामा पनि एकदम छिटो चित्त दुख्ने, एकदम छिटो चित्त दुख्ने, अनि सानो कुरामा पनि यति छिटो खुसी हुने कि मानौँ कि यो संसारै हुन्छ नि सबै मेरै बसमा छ जस्तो त्यस्तो लाग्छ।
अलि अलि इमोसनल स्वभाव छ।
फेरि सानो सानो कुराले पनि खुसी हुन्छ फेरि।
जस्तो ठ्याक्कै सानो कुराले रिस उठिहाल्छ, अनि त्यो रिस लामो समय बस्छ कि गइहाल्छ हजुरको?
हजुर, बस्दैन लामो समय, एकछिनको लागि मात्रै। हजुर, एकैछिनमा बिर्सिन्छु, त्यस्तो नै हुँदैन।
एकछिनको लागि। ओके, लास्ट टाइम रोएको याद छ? कहिले रोनु भएको थियो?
लास्ट टाइम रोएको त खै अब त्यस्तै परिरहन्छ, रुने बेला अब कति कहिले।
ओके ओके, सो ठ्याक्कै अघि अघि मम्मीको कुरा गर्नुभयो नि त, ठ्याक्कै हजुरको त झट्ट हेर्दा एकदम त्यो मलाई आफैलाई फिल भएको चाहिँ हजुरको त्यो त्यहाँ त्यो लेभलमा त्यति वर्ष अगाडि 3 दशकभन्दा अगाडिको बेलामा एकदम फ्रिडमको साथमा त्यो छोरीलाई सबै त्यो चिजहरू चाहिँ एक्सेस दिनु नै एकदमै ठुलो चिज, एउटा की रोल चाहिँ त्यही भइहाल्यो।
हजुर हजुर, एकदम
मैले सरस्वती मैले आफैले भन्दा पनि होइन, त्यो बाहेक चाहिँ परिवारको रोल चाहिँ लाइफमा कस्तो रह्यो हजुरको लागि?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो। अहिले चाहिँ पहिला सानोमा मेरो मम्मीले मलाई एकदमै टेक केयर गर्ने, अहिले मेरो छोरीले मलाई गरिरहेको छ फेरि। हरेक कुराहरू हुन्छ नि, राम्रो नराम्रो यो त्यो यसरी सबै गाइडनेस गरिरहेको हुन्छ क्या। गाइडलाइन चाहिँ उसले दिइरहेको हुन्छ, यस्तो गर्नुपर्छ, यो गर्नु होइन, कोही न कोही त हुनपर्छ नि त होइन, यसरी गर भनेर त्यो एउटा गुरुको रूपमा लिन्छु क्या मैले, जस्तो मेरो आमा, मेरो बच्चा।
जस्तो हजुर कसैको छोरी मात्रै भइरहँदा अनि हजुरको पनि आफ्नै छोरी भइरहँदा कति कति फरक हुँदो रहेछ?
एकदम धेरै फरक। जस्तो पहिला केही केही कुरामा यस्तो गर्नु न भनेर मम्मीहरूले अङ्कुश लाउँदाखेरि चाहिँ झनक्क रिस उठ्थ्यो नि त, तर अहिले त्यो कुरा आफूलाई पर्दो रहेछ हुन्छ नि। तर त्यो त अहिलेसम्म मैले परेको छैन, फेरि केही कुरा बन्देज गर्नु परेको छैन मेरो बच्चालाई होइन, केही गर्नु परेको छैन। तर त्यो पनि हुँदो रहेछ नि, एक किसिमको आमा भनेको आमा नै हो हुन्छ नि, आमाको चाहिँ यसो विशाल हृदय हुन्छ भन्ने गरिन्छ नि। आमा त आमा शब्द त आफैमा एकदमै त्यो बयानै गर्न नसकिने हो नि त।
ठ्याक्कै केही छ मम्मीलाई भन्नुपर्ने त्यस्तो?
मम्मीलाई भन्नुपर्ने त्यही हो अब एकदमै मैले मात्रै भन्दा पनि, किनभने एकदमै आभारी छु।
होइन, मलाई त एकदम एकदम त्यो टच भएको है त्यो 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 ठाउँ क्या, जस्तो अहिले हेर्दाखेरि पनि त्यो ठाउँलाई त कस्तो अर्कै एकदम काठमाडौँदेखि टाढा अनि कर्णाली प्रदेश भने जस्तो एकदम मान्छेको डिफ्रेन्ट थट छ नि त, डिफ्रेन्ट थट छ होइन। अनि त्यसमाथि 3 दशक अगाडि त्यो एकदम त्यो चिजहरू अब उहाँ पनि सायद यही ब्याकग्राउन्ड भएको भए फेरि होइन भएको भए स्वाभाविक चिज पनि हुन्थ्यो फेरि होइन।
होइन होइन, हो हो
अनि एकदम नयाँ चिजमा त्यो चिज जोड्दैन, एकदम एकदम मलाई आफैलाई त्यो सुन्दाखेरि नै एकदम ओहो भन्ने फिल भयो क्या। ठ्याक्कै केही छ भन्नु अरू?
होइन, अब
ओके, सो अगाडि बढौँ ल। साथी कतिको हुनुहुन्छ हजुरको साथीहरू?
हुनुहुन्छ साथीहरू, धेरै नै धेरै नै हुनुहुन्छ।
एकदम क्लोज, दुःख सुख साट्ने?
अहिले त मेरो सबैभन्दा नजिकको साथी नै मेरो छोरी हो। हरेक कुरा सेयरिङ गर्छु, छोरी हो। एकदमै दुःख सुख साथी भन्दा पनि र एकदम क्लोज साथी पनि हुनुहुन्छ।
छोरी चाहिँ के हो हजुरको लागि?
मेरो त सबै थोक भन्छु, सबै सबै कुरो सेयरिङ गर्छु छोरीसँग।
साथी जस्तो पनि,
साथी जस्तो पनि, छोरी पनि, एउटा मेरो त अभिभावक जस्तो पनि लाग्छ मलाई होइन। भनिरहँदा चाहिँ अर्कै सुनिन्छ होला, अर्कै लाग्छ होला, तर चाहिँ हरेक कुरा नै हुन्छ नि, हरेक कुरा उसँग त्यति धेरै टच भइरहेको हुन्छ हुँदैन नि त। अहिलेको जेनेरेसनहरू ग्याप हुन्छ, बुझ्दैन यो त्यो भन्ने गर्नुहुन्छ मेरो साथीहरू पनि आफ्नो बच्चाको विषयमा, तर चाहिँ मलाई त्यस्तो लाग्दैन।
एट्याचमेन्ट, आमा छोरीको एट्याचमेन्ट एकदम एकदम दामी छ,
एकदमै राम्रो छ।
ओके, जस्तो अघि साथी छ भन्नुभयो नि त, ठ्याक्कै त्यो खालको साथीहरूको चाहिँ रोल कस्तो हुन्छ लाइफमा हजुरले फिल गरेको?
हजुर। होइन, साथी त साथीको त वर्णन बयान गर्नै सकिँदैन नि। साथी भनेको यस्तो हो कि साथी सबैभन्दा माथि हुन्छ होइन। जुन कुरा साथीसँग सेयरिङ गर्न सकिन्छ, जुन कुरा साथीलाई खुलेर भन्न सकिन्छ, त्यो कुरा अरूलाई भन्न सकिँदैन नि त। सुख दुःख जे पनि साथीसँग सेयरिङ गर्न सकिन्छ, तर अरूसँग त हुँदैन नि त। जीवनमा साथीको धेरै नै ठुलो रोल हुन्छ।
ओके, सो जसको घरमै साथी छ।
त
ओके, सो यो अलिकति उसको बानीको कुरा गरौँ। हजुरको सबभन्दा आफैलाई लाग्ने राम्रो बानी चाहिँ के हो?
म सबैलाई एकदम हेल्प गर्छु। जस्तो तुरुन्तै कोही भेट्यो, मलाई यस्तो भइरहेछ भन्यो, मसँग होस् नहोस् कसरी हुन्छ त्यसको समस्या सल्भ गर्नुपर्छ। यो समस्या सुल्झाउन पाए हुन्थ्यो, हे भगवान् यसकोमा सहयोग गर्न पाए हुन्थ्यो, यसको कसरी हुन्छ यो काम फत्ते गरिदिन पाए हुन्थ्यो भन्ने त्यो चाहिँ ममा हुन्छ। फेरि
सबभन्दा आफूलाई लाग्ने नराम्रो बानी?
झनक्क रिसाउँछु, छिटो रिसाइहाल्छु अलिकति। त्यो चाहिँ मैले अझै कन्ट्रोल गर्न सकिरहेको छैन, पहिलाभन्दा त धेरै भइसक्यो, तर अलि अझै कन्ट्रोल गर्नुपर्छ भने, किनभने रिसाउने बानीले कतिपय बनिरहेको काम पनि बिग्रिन सक्छ, सम्बन्धहरू बिग्रिन सक्छ।
लुगाको सोखिन चाहिँ कतिको हुनुहुन्छ लाउने कुराको?
मलाई मनपर्छ लुगा चाहिँ किनिरहेको हुन्छु, हातमा पैसा आउने बित्तिकै कपडा किन्न दौडिहाल्छु। त्यो चाहिँ हो एकदमै।
खानेकुराको सोखिन
म मेरो साथी सर्कललाई पनि थाहा छ, एकदमै धेरै यो काठमाडौँमा कहाँ मिठो मोमो पाउँछ, कहाँ मिठो भात पाउँछ, कहाँ के मिठो पाउँछ, त्यो लगभग लगभग अब 90 के अरे 100मा 90% त मलाई थाहा छ होला भन्छन्।
थाहा छ?
त्यो खोज्दै जाने हो, कतै त्यो मोबाइलमा पनि आइरहेछ भने ओहो भनेर त्यो नम्बर सम्बर गरेर स्क्रिनसट गरेर राखेर खोज्दै गइहाल्ने हो, त्यस्तो हो।
फुडी हो, फुडी नै छ।
एकदमै एकदम एकदमै धेरै नै हो। तपाईँ थाहा पाउनुहुन्छ, म लास्ट टाइम पनि कोरिया जाँदाखेरि म त्यो गेम अलिअलि मात्रै थियो मेरो प्रायोरिटीमा, खास त्यहाँ खाना खान गएको हो नि, एकदमै मिठो लाग्ने त्यहाँको खानेकुराहरू। त्यहाँ गएपछि मजासँग एक हप्ता त खान पाइन्छ, त्यहाँको उयोहरू मलाई एकदम मनपर्छ कोरियन खाना। त्यहाँ गएको बेला नि गेम पनि खेलिहाल्छु, खाना पनि पाइन्छ, त्यस्तो खालको हो म चाहिँ।
जस लगाव छ एउटा खानेकुरापट्टि छुट्टै लगाव छ।
एकदम एकदम एकदमै धेरै एकदम। म अनि छोरीलाई कहिले आज यो खाम, आज यो चाइनिज जामै छोरी, आज कोरियन जामै छोरी भनिरहन्छु, उसले कराइरहन्छ, मुख कन्ट्रोल गर्नु अलिकति गर्नु भनिरहन्छ। म चाहिँ खान हिँडेको हिँडै हो, खान अनि लाउन, त्यति हो, अरू के एकदमै छ।
दुइटा दुइटा चाहिँ एकदम सोख छ। लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ?
होइन, यस्तो हो, मलाई के लाग्यो भने पछिल्लो समय जब कोभिड भयो नि, कोभिड भएर धेरै मान्छेहरू जानुभयो होइन, अनि कस्तो पनि लाग्छ भने होइन, लाइफमा यो गर्नुपर्ने छ, यो साँचेर राख्नुपर्ने, लाउन मन लागेको कुरा नलाउने, खान मन लागेको नखाने होइन। कतिखेर के हो लाइफ त टुङ्गै छैन। हेर्नु मलाई त्यस्तो लाग्छ क्या, टुङ्गै छैन। अनि किन के को लागि अनि टेन्सन लिएर यो त्यो चाहिँ व्यर्थै लाग्छ मलाई हेर्नु। त्यही भएर गर्न मन लागेको चिज पनि गर्नुपर्छ, घुम्न मन लागेको ठाउँ पनि घुम्नुपर्छ र के गर्न सकिन्छ भन्नाले अब त्यो एकदमै किन त्यो दायराभन्दा बाहिर गएर होइन कि होइन, गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके।
खुसी हुन सिक्नुपर्छ मान्छे।
हाम्रो ठ्याक्कै दिदीको ठाउँमा भेट भएको छ सुर्खेतमा होइन।
हजुर, देउती बजैमा।
सुर्खेतमा पनि हामी देउती बजाइमा होइन, ठ्याक्कै म बडी मालिका गएर फर्किँदै थिएँ, त्यति ठ्याक्कै त्यहाँ भेट हुनुभयो। जस भगवान्मा आस्था छ हजुरको।
एकदमै धेरै। म त गइरहन्छु नि, हरेक शनिबार म काठमाडौँ भएसम्म म सङ्कटाको मन्दिरमा जान्छु। एकदमै मैले मान्ने भनेको सङ्कटा र एकदमै धेरै मैले मान्ने भनेको मेरो सुर्खेतको देउती बजै। पहिला पनि म जहाँ गेम खेल्न आउँदा हरेक ठाउँको सुरुवात गर्दा म देउती बजैमा गएर ढोगेर, अझै हाम्रो त्यहाँ भाकल गर्ने चलन छ। अझ एउटा कुरा भनौँ भाकलको, पहिला एकचोटि म एक ठाउँमा जानुभन्दा पहिला मेरो हजुरबा र म गएर भाकल गरेका थियौँ। भाकल गरेपछि बोका चढाउनु पर्ने रहेछ। हजुरबा र म गएर म रोएँ के, त्यो काट्नु पऱ्यो नि त, मैले किन यस्तो भने, हे भगवान् यो नकाटौँ न भनेर पुजारीलाई दिन पठाएँ। त्यसपछि मैले कहिले पनि त्यो बलि दिन्छु भनेर भाकल गरे पनि छैन, गर्दा पनि गर्दिनँ। त्यो परेवा उडाइदिने बरु के गर्ने होइन, त्यो रगतको बलि दिने चाहिँ त्यो नगर्ने भन्छु म चाहिँ।
ओके, सो भगवान्मा आस्था छ। ठ्याक्कै भगवान् भेट भयो के माग्नुहुन्छ?
एकदमै। ठ्याक्कै भगवान् भेट भयो त के माग्नु नि अब, राम्रो
एउटा चिज माग्नु पऱ्यो भने के माग्नुहुन्छ?
ठ्याक्कै के माग्ने होला त होइन, सबैलाई राम्रो होस्, सुख शान्ति, त्यही त हो नि, अरू त के नै हुन्छ र होइन।
सुख शान्ति राम्रो होस्, मिठो खान पाइयोस्, राम्रो लाउन पाइयोस्।
राम्रो सबैलाई होइन। मिठो खान त भगवान् नभेटे पनि खान मन लागे त खाइहालिन्छ, तर चाहिँ भगवान् भेट हुँदाखेरि चाहिँ राम्रो होस् सबैको होइन, त्यही नै।
आज यो फिल्डहरूमा नहुनुभएको चाहिँ कहाँ हुन्थ्यो जस्तो लाग्छ? केही छ कहिले काहीँ यसो सोच्नुहुन्छ?
मैले सोच्नै सकिनँ, सानैदेखि यही फिल्ड मन पर्थ्यो। कसैको घरमा टिभी हेऱ्यो भने नि उता नाचिरहन्थेँ, बाटोमा यस्तो नाच्दै नाच्दै हिँड्थेँ म। अनि त्यही भएर ठ्याक्कै यो फिल्डमा नभइदिएको भए के हुन्थ्यो होला, प्रहरी बनेर बस्थ्यो होला।
सायद होइन।
कलाकारिता खेलकुदमा नभएको भए प्रहरी चाहिँ 100% हुन्थ्यो।
आजकल लाग्छ बाटोमा यसो हिँड्दा पुलिसहरू देखिरहँदा अब अन्त अन्त नै भेट भइरहेको हुन्छ, के भइरहेको हुन्छ भने यस्तै हुन्थ्यो कि भन्ने
हजुर हजुर। कतिलाई त भन्छु म, मैले यति सालमा यहाँ गेम खेल्दा पुलिस क्लबमा यो भएको थियो, त्यहाँदेखि त्यसपछि म त्यहाँ भित्र पनि गएको हो नि, तर मलाई खै बस्नु मन लागेन भन्छु म धेरै ठाउँमा गएको।
त्यस कुरा रिकल भइरहन्छ त्यो चिज।
हजुर भइरहन्छ, मनपर्छ मलाई। त्यो भनेको त एउटा आफ्नो देशको एउटा राष्ट्रको सेवा गर्न पाउनु ठाउँमा बस्नु भनेको त राम्रो हो नि।
ओके, सो जीवन चाहिँ के रहेछ दिदी?
जीवन त के हुनु नि अब होइन, सुख र दुःखको सङ्गम यही नै हो नि। सुख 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 हुन्छ, सुख भएर एकदम खुसी भएर आउँछौँ, ठ्याक्कै कतिखेर दुःख पर्छ, दुःख भइरहेर विरक्त भएको बेला फेरि सुख पाइन्छ, यस्तै नै हो।
माया चाहिँ के रहेछ?
माया भनेको एक किसिमको अब माया भन्ने बित्तिकै कस्तो पनि लाग्छ भनेपछि शब्दै सुन्दा मिठो के आनन्द होइन, जुन कुरा मायाले प्राप्त गर्न सकिन्छ त्यो अरूले प्राप्त गर्न सकिँदैन।
परिवार चाहिँ के रहेछ?
परिवार त नभई नहुने एउटा के भन्छ त्यसलाई, लाइफको एउटा पार्ट भनिन्छ नि, परिवार त हुनैपर्छ। जस्तो मलाई केही दुःखै पऱ्यो, म एउटा हस्पिटलको बेडमा छटपटिएर बस्दा पनि त्यहाँ मैले आफ्नो नजिकको आफ्नो परिवारलाई सम्झिन्छु नि पहिला होइन। र मैले एकदमै ठुलो कुनै एचिभ गरेँ, मैले केही सफलता प्राप्त गर्दा पनि ताली बजाउने टाढाको मान्छेभन्दा पनि नजिकको आफ्नो परिवार पहिला सम्झिने गरिन्छ नि। त्यही भएर परिवार भनेको त एकदमै आफ्नो एउटा नै हो जीवनको।
जस्तो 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 दिदी मान्छेको कति गोल्सहरू भइरहन्छ नि त, भनेको अब यो गर्छु अथवा अब यो लाइफमा यो भयो भने यो एचिभ गर्न पायो हुन्थ्यो भने हजुरको केही छ त्यस्तै? अब
मेरो ठ्याक्कै अहिले त्यस्तो भन्दा पनि अब चाहिँ के छ भन्दा जस्तो अब मैले जानिरहेको, मैले सिकिरहेको नेपाली खेलकुदमा विशेष गरेर महिलाहरूलाई खेलकुदमा लिएर आउनुपर्छ भन्छु। खेलकुदकै क्षेत्रमै काम गरिरहन पाऊँ। र अर्को एउटा इच्छा, यदि स्वास्थ्यले साथ दियो होइन, बाँचिएछ भने हुन्छ नि, 60 वर्षको मुनिको हुन्छ कि 50देखि 60 वर्षको मुनिको, त्यसमा फेरि एकचोटि ताइक्वान्डोमा पार्टिसिपेट गर्न मन छ। जसरी हजुर हजुर हुन्छ।
त्यो हुन्छ?
जस्तो अस्ति म पनि खेलेको 40 वर्ष मासतिर 50को तल ठ्याक्कै 41 हुँदाखेरि गएको थिएँ नि त। त्यो भएर ठ्याक्कै 60को मुनिमा एकचोटि यस्तो पुम्से खेलेर नेपालको फेरि झन्डा बोक्न मन छ। यदि साथ दिएसम्म, मेरो शरीरले साथ दिएसम्म सक्यो भने एकचोटि चाहिँ त्यो चाहिँ मेरो एकदमै फेरि सपना नै छ।
गोल चाहिँ त्यो छ होइन?
हजुर।
र पैसा चाहिँ के रहेछ?
पैसा मान्छेका अब कतिपय हुन्छ नि धेरै कुराहरू, अब जस्तो पैसाले सबै पैसा भनेर पैसाकै पछाडि दौडिने भन्दा पनि पैसा केही हदसम्म होइन, अब पैसाले धेरै कुराहरू आफूतिर लिन सकिन्छ, किन्न सकिन्छ। त्यही त अब भोक लाग्यो, पैसा नभएसम्म त काम छैन, तिरेर पैसा खानेकुरा ल्याएर खानु पर्यो नि त। त्यो पनि पैसा पनि एउटा आवश्यकताको साधन नै हो।
ओके, सो एकदम हामी 1 घन्टाभन्दा माथि गफ गरिसकेको छौँ होइन दिदी? ठ्याक्कै ठ्याक्कै अब सोध्न मन लागेको कुरा चाहिँ आजको नेपाली पोलिटिक्सलाई कहाँ देख्नुहुन्छ हजुरले?
अब कहाँ कसरी भनौँ, पोलिटिक्सलाई कहाँ देख्नुहुन्छ भन्दा जस्तो
नेपाल के छ? नेपाल बन्दैछ कि नेपाल एकदम स्थिर छ कि नेपाल झन् बिग्रिँदैछ कि नेपालको फेस के छ ओभरअल सिङ्गो देशकै क्या?
नेपाल जे कुरा पनि एकैचोटि भत्किने पनि होइन, एकैचोटि बन्ने पनि होइन, बिस्तारै बन्छ। किनभने जस्तो अब जस्तो देशमा भएका युवाभरि सबै पलायन हुने, नेपाल बनाइदिने कसले भन्ने पनि छ होइन। तर हामी कैयौँ धेरैभन्दा 50%भन्दा बढी जस्तो युवाहरू गएर विदेशमा बस्ने अनि फेसबुकमा मजासँग स्ट्याटस लेखेर ए नेपाल त खत्तम भयो, यो भयो त्यो भयो त्यो भयो त्यो भयो भनेर त्यसरी पनि त नेपाल बन्दैन होला नि त होइन। एउटा युवा जमात जसरी अब युवालाई बरु कसरी हुन्छ नेपालमै राख्ने वातावरण कसरी गर्न सकिन्छ त्यो बन्ने अब एक किसिमको त्यो पोलिटिक्समा पनि बन्ने जुन पोलिसी हुन्छ नि त्यस्तो खालको युवा लक्षित गरेर पोलिसीहरू बनाउनु पर्छ। युवाहरूलाई नेपालमै राख्न सकिन्छ कसरी राख्ने भनेर त्यो अनुसारको पोलिसीहरू बनाउनु पर्यो। र युवालाई राजनीति अहिलेको पोलिटिक्स भन्ने बित्तिकै युवाहरू वाक्क हुन्छन्, हेर्नै चाहँदैनन्। तर युवाहरूलाई पनि कस्तो भने पोलिटिक्स गर्नुपर्छ, पोलिटिक्समा आउनुपर्छ र पोलिटिक्समै लागेका मान्छेहरूले यो देश बनाउनु पर्छ भन्ने खालको एक किसिमको त्यो युवाहरूको त्यो जनमानस जुन त्यो मानस पटलमा पनि त्यो छरिदिनुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसपछि अब बिस्तारै बन्छ होइन। अहिले पनि ठ्याक्क
हजुरको के हो राजनीतिमा, हजुरको गोल के हो?
गोल
हुन्छ नि अब कुनै दिन चाहिँ म मन्त्री बनाऊँ, सांसद बनाऊँ, अब यो बोर्डले मात्र पनि हुँदैन रहेछ, मन्त्रालयमै जान पनि रहेछ, खेलकुद मन्त्रालय भन्ने छ कि के छ?
यस्तो अब
ल हजुरको लगभग पर्सनल पोइन्ट अफ भ्यू चाहिँ।
होइन, यस्तो म खेलकुदबाट आएको मान्छे हो, खेलकुद नै गर्ने हो, अहिले पनि खेलकुदमै छु। र अब भविष्यमा त्यस्तो कतै केही भएछ, अब नेपालको पोलिटिक्सले नन्दा बस्याल पनि चाहिन्छ भन्ने त्यस्तो खोजिएछ भने कतै काहीँ हुँला, नत्र भने अहिले चाहिँ हाल खेलकुद परिषदकै बोर्डमा छु, खेलकुदमै लाग्नुपर्छ होइन। अब कसरी हुन्छ अहिले चाहिँ भर्खरै भन्नुपर्दा 10औं राष्ट्रिय कसरी सफल बनाउनु पर्छ भन्नेतिर छु म चाहिँ।
भन्ने छ। अब कति टाइम बाँकी छ दिदी? कति दिन बाँकी छ? दिन अथवा महिनाको हिसाबले?
दिन होइन, महिना नै बाँकी छ। अब डेट ठ्याक्कै तोकिएको छैन।
सर्यो होइन, डेट सर्यो, दुई तिनचोटि सरिसक्यो।
हजुर हजुर डेट हजुर। अब अहिले भदौ भनेपछि कति अब त अहिले असार अब छ 2-4 महिना।
Let's hope यो एकदम खास अहिले भइसक्नु पर्थ्यो होइन, के हुँदै हुन्थ्यो अहिले?
होइन, यस्तो हो नि त, पहिलो वर्ष हुनुपर्ने। अब धेरै कुराहरू जस्तो रङ्गशाला पनि अझै 10% जति अझै निर्माण हुन बाँकी नै, धेरै कुराहरू बाहिरबाट त्यो फोटोमा हेर्दा झलक्क देखिए पनि भित्रका मसिना कुराहरू धेरै बनाउन बाँकी थियो। अनि हाम्रो प्रदेशमा सदस्य सचिवको खाली भइसकेको पद त्यहाँ पुरा गर्नुपर्ने छ। अब सदस्य सचिवको लागि त्यहाँ भ्याकेन्सी खुल्छ, सदस्य सचिव राख्नु पर्यो। अनि धेरै कुराहरू छन्, अब चाहिँ हुन्छ
Let's hope छिटै होस्, किनभने त्यसले एकदम एकदम धेरै खेलाडीहरू चाहिँ एकदम
एकदम।
खेलाडीको खास अब नेपालको खेलाडीको त सबभन्दा ठुलो टुर्नामेन्ट त त्यही त हो, जसरी नै हेर्ने भने होइन, नेपालको लागि नेपालभित्रको त ओलम्पिकै हो होइन, नेपालीहरूको ओलम्पिक हो।
एकदम हाम्रो मिनी ओलम्पिक नै भन्छौँ हामी त। एकदम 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 एकदम।
तर अझै अझै फेरि अब हामीले हेर्दा त नेपालको ओलम्पिक त्यो हो भन्ने जस्तो सुन्नेला नि त हुन त होइन, तर त्यो चिज एक्ज्याक्टली हो चाहिँ हो नै होइन, तर मात्रै हामीले त्यो हिसाबले ग्ल्यामर गर्न सकेनौँ कि भन्ने चिज मात्रै हो फेरि होइन।
हो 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 हो। एकदम एकदम हो हो।
तर हुन त नेपालकै ओलम्पिक त वर्ल्डको ओलम्पिकमा सबै देशको टप टप प्लेयरहरू खेल्न जान्छ।
एकदम एकदम
अब नेपालको ओलम्पिकमा चाहिँ राष्ट्रिय खेलकुदमा जिल्ला अथवा प्रदेशलाई प्रतिनिधित्व गर्दै खेल्न जान्छ, त्यति त हो फरक होइन।
एकदम एकदम। हजुर हजुर।
सो एकदम एकदम अबको दसौँ एकदमै बवाल होस् दिदी, let's hope लाइफको कुनै समय एकदम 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 चाहिँ अझै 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 लिडरसिप स्किल चाहिँ देखाउने ठाउँमा हजुरलाई देख्न पाऊँ, हाम्रो त्यही छ इच्छा। सो एकदम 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 रमाइलो अनि सटिक कुराकानी भएको फिल भयो मलाई चाहिँ। अनि खास दिदीसँग कुरा गर्ने त एकदम पहिलादेखिकै सोच पनि थियो, कुरा पनि गरेर आयो। तर फेरि अब यो हाम्रो फेरि पडकास्टको चाहिँ सिस्टम के छ भने जसलाई हामीले चाहिँ कुरा गर्न खोजिरहेको हुन्छौँ त्यो ढिला ढिला नै सरिरहेकै हुन्छ, कहिले के भइरहेको हुन्छ कहिले के भइरहेको हुन्छ।
हो है, त्यस्तै भइरहेको।
सो एक्ज्याक्टली आज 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 संजोग मिल्यो दिदीको यो समयको लागि। अब भर्खरै मिटिङ भएर आउनु एकदम रस रसमा भयो होइन। पहिलो कुरा त दिदीलाई समयको लागि एकदम धन्यवाद। अनि एकदम एकदम सटिक बोल्नुहुँदो रहेछ हजुर। हामी त खासै ट्याक्क टुक्क मात्रै गफ भयो भने त कहिले काहीँ दुई चारचोटि भेट्दा पाटोपट्टो मात्रै गफ गरेको, तर बोल्न चाहिँ एकदम सिधा अनि ट्याक्कै गेम खेले जस्तै पोइन्टमा
ओहो, एकदमै खेलाडीहरू स्ट्रेट, खेलाडीहरू एकदम स्ट्रेट नै हुन्छन् हो। त्यति घुमाएर त्यति धेरै आउँदा पनि आउँदैन, जे हो त्यही नै बोल्नुपर्छ
पोइन्टमा। तर अब यो चिजले पोलिटिक्समा काम नगर्न पनि सक्छ फेरि।
हो। ठिक छ त, हामी खेलकुदबाट आएको।
अनि so thank you so much दिदी, यो समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद। कस्तो रह्यो माई जर्नीको एक्सपिरियन्स, कस्तो रह्यो हजुरको?
एकदम यहाँ आएर फेरि यसरी होइन, प्रोग्रामकै लागि भनेर आएर, अब जस्तो अरू बेला त बसेर गफसफ त हुन्थ्यो, तर आजको दिन जुरेको रहेछ र यो माई जर्नीमा मलाई यसरी निमन्त्रणा गरेर जस मलाई लागेका केही कुराहरू पनि मैले यहाँ बोल्न पाएँ, मेरा दर्शक श्रोताहरूले को अगाडि मैले राख्न पाएँ अनि यो अवसर जुराइदिनु भयो। कतिपय चिन्नुहुन्छ होला, कतिपय नचिन्नेहरूलाई पनि यो अनुहार चिनाइदिनु भयो अझै होइन, धेरै कुराहरू होइन मेरो मैले बोल्न पाएँ, हजुरसँग कुरा गर्न पाएँ। अब यसको लागि पनि अब धेरै धेरै धन्यवाद दिँदै यो हजुरको कार्यक्रम पनि एकदम राम्रो होस्, कार्यक्रमको शुभकामना पनि दिन चाहन्छु। मैले हेरिरहेको छु, सबैको इन्टरभ्युजहरू हेरिरहेको हुन्छु, राम्रो गरिराख्नु भएको छ र विशेष गरेर एउटा युवा शक्तिको रूपमा जस्तो मलाई भाइलाई देख्दा भेट्दा होइन बोल्दा एक किसिमको छुट्टै किसिमको हुन्छ नि ऊर्जा पैदा हुन्छ।
Thank you, thank you so much.
अब गरिराख्नु भएको छ अनित भाइ जस्तो हुनुपर्छ, प्रोग्रामहरू गरिराख्नु भएको हेरिरहेको हुन्छौँ नि त हामीले, फेसबुकमा पनि देखिरहेको हुन्छ, अरूबाट पनि सुनिन्छ। अब कत्रो कत्रो प्रोग्राम अर्गनाइज गर्दाखेरि ठुलै मान्छे होला जस्तो हेर्दाखेरि सानो सानो फुच्चे होइन, तर राम्रो गरिराख्नु भएको छ। गर्ने नै युवाले हो, राम्रो गर्नुहोस्। त्यो भएपछि त एउटा पोजिटिभ सोच भएर अगाडि बढ्यौँ भने पक्कै पनि राम्रो पनि हुन्छ। हामी सँगै छौँ, साथमै छौँ। ठिक छ, एकदम एकदम है।
हामी सधैँ सँगै छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद फेरि पनि।
So thank you, thank you, thank you so much दिदी।
हस् हस्, thank you बाबु।